नित्यं भागवत सेवया भागवतमे उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिविकास स्वामिनिति नामिने नमः। ओम विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। हिजोको कक्षामा हामी पुगेका थियौँ जब हिरण्यकशिपुलाई दोस्रो पल्ट प्रहलाद महाराजले भगवानको भक्ति सम्बन्धी शिक्षा दिनुभयो। त्यसपछि उहाँले आफ्नो पुत्रलाई तुरुन्तै मार्नको लागि आदेश दिनुभयो। तर सन र अमकले आफ्नो पिता शुक्राचार्य आउन्जेलसम्मको लागि यो निर्णयलाई रोक्नको लागि आग्रह गर्नुभयो र त्यही अनुसार फेरि उहाँहरूले लगेर के गर्नुभयो, गुरुकुलमा राख्नुभयो। र एक दिन आफ्नो घरको कार्यमा दुवैजना सन र अमक दुवैजना जानुभयो र त्यस समयमा प्रहलाद महाराजले आफ्नो साथीहरूलाई भागवत धर्मको सन्देश दिनुभयो। हालाकि उहाँहरू के हुनुहुन्थ्यो, सानै सानै बच्चाहरू हुनुहुन्थ्यो, 5, 6, 7 वर्षको यस्तो सानै सानै बच्चाहरू हुनुहुन्थ्यो। त उहाँहरूले त्यसरी प्रहलाद महाराजजी बच्चाहरूको हित चाहनुहुन्थ्यो, त्यसैले अहिलेसम्म बच्चाहरूको मन दूषित भइसकेको थिएन, त्यसैले उहाँले के गर्नुभयो, यो सन्देश दिनुभयो। र सुरुवातमा उहाँ यो सातौँ स्कन्धको 6 अध्यायको सुरुवातमा नै प्रहलाद महाराजको हरे कृष्ण, तपाईँ किन खेल्नुहुन्छ, उता बस्नु। प्रहलाद उवाच कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभं मानुषं जन्म तदप्यम अपि अदुर्लभमर्थदम्। त बच्चाहरूले जब प्रहलाद महाराजले भने कि हाम्रो त टाइम होइन अहिले कथा सुन्ने भगवानको बारेमा, हाम्रो त खेल्ने कुद्ने टाइम हो, अहिले हामी बच्चै छौँ, किन अहिले हामीले भक्ति सिकिराख्नुपर्ने? त प्रहलाद महाराज भन्नुहुन्छ होइन, कौमार आचरेत प्राज्ञो, जो भगवत भक्तिको जो विज्ञान छ यो त बच्चादेखि नै सिक्नुपर्छ। किन? बच्चाहरू भन्न सक्थे होला होइन, बुढो भएपछि सबै इन्द्रिय भोग गरिसकेपछि फेरि गरौँला, होइन, सबैलाई सन्तुष्ट बनाएर फेरि आनन्दले भक्ति गरौँला, यस्तो आशय थियो होला बच्चाहरूको। प्रहलाद महाराज के भन्नुहुन्छ, दुर्लभम मानुषम जन्म, त्यो यो जो मनुष्य जन्म के छ एकदमै दुर्लभ हो। तदपि तैपनि यो के छ, अधुर्वम, नश्वर छ, अर्थपूर्ण छ तर नश्वर छ, जति बेला पनि जान सक्छ। त्यहाँ श्रील प्रभुपाद तात्पर्य बताउनुहुन्छ कि वैदिक शास्त्र नमान्ने आधुनिक सभ्यता मानव समाजका सदस्यप्रति कतिसम्म क्रूर भएको छ भने यसले बालबालिकाहरूलाई ब्रह्मचारी बन्ने शिक्षा दिनुभन्दा आमाहरूलाई जनसङ्ख्या वृद्धिको रोकथामका नाममा आफ्नै गर्भको शिशुलाई मार्ने शिक्षा दिइरहेको छ। अनि यदि उक्त बालक जोगियो भने पनि उसलाई केवल इन्द्रिय तृप्तिको शिक्षा मात्र दिइन्छ। त क्रमशः सारा विश्वभरि मानव समाज जीवनको पूर्णताप्रतिको रुचि नष्ट भइसकेको छ। वस्तुत मानिसहरू कुकुर बिराला जस्तै बाँचिरहेका छन् र पुनः 84 लाख प्रकारका योनिमा खस्नका लागि तयारी गर्दै मानव जीवनको दुरुपयोग गरिरहेका छन्। कृष्ण भावनामृत अभियान मानव समाजलाई शिक्षा, भक्ति गर्ने शिक्षा दिएर मानव समाजको सेवा गर्न उत्सुक छ, जसले मानव समाजलाई पुनः पशु योनिमा खस्नबाट जोगाउँदछ। त्यसैले प्रहलाद महाराजले पहिला नै भन्नुभयो, श्रवणम कीर्तनम विष्णु, 9 प्रकारको भक्ति गर्नु पर्दछ। यथा हि पुरुषस्येह विष्णु पादोपसर्पणं यदेश सर्वभूतानां प्रिय आत्मेश्वर सुहृत्। मानव जीवनमा नै भगवत धाम जाने अवसर प्राप्त हुन्छ। अत प्रत्येक जीवले विशेष गरी मानव जीवन जसले प्राप्त गरेका छन् भगवानको सेवामा संलग्न हुनुपर्दछ। किनकि पूर्ण पुरुषोत्तम भगवानप्रतिको भक्ति नै के हो, जीवका लागि स्वाभाविक हो र भगवान सबैका सर्वाधिक प्रिय हुनुहुन्छ र प्रत्येकका शुभेच्छुक भगवान हुनुहुन्छ। त्यसरी जीवात्मा यस भौतिक संसारमा सुख प्राप्तिको लागि विभिन्न प्रकारका प्रयासहरू गरिरहेको छ र भगवानसँगको आफ्नो सम्बन्ध बिर्सेका कारणले ऊ सुख र दुःखमा बाँचिरहेको छ। र यसरी मानव जीवनमा शैक्षिक प्रणाली कतिसम्म परिपूर्ण हुनुपर्छ भने त्यसद्वारा मानिसले भगवान विष्णुसँगको आफ्नो सम्बन्धलाई बुझ्नुपर्छ। त्यति त शिक्षा मनुष्य जीवनमा पाउनै पर्छ कि भगवानसँग जानु नै जीवनको लक्ष्य हो। त बच्चाहरूले अगाडि प्रहलाद महाराजलाई भन्थे होला, किन गर्ने भक्ति, भक्ति गरेर के हुन्छ, सुख पाउनको लागि त के गर्नुपर्छ, धेरै काम गर्नुपर्छ अनि धेरै धन कमाउनुपर्छ अनि सुख प्राप्त गर्न सकिन्छ। त प्रहलाद महाराज बताउनुहुन्छ, सुखमैन्द्रियकम दैत्या देहयोगेन देहिनां सर्वत्र लभ्यते दैवात् यथा दुःखम अयत्नतः। जसरी मानिसहरूले प्रयासै नगरी दुःख पाउँछन्, दुःखको लागि कहिले पनि प्रयास गर्दैनन्, त त्यसै गरी मानिसले सुख पनि त्यसरी नै पाउँछन्, प्रयास उसले गर्नु पर्दैन। जति उसको भाग्यमा सुख पाउन लेखेको छ, जति दुःख पाउन लेखेको छ, यो के छ, निश्चित छ। विगतका कर्म अनुसार जुनसुकै बेला जुनसुकै जीवनमा उसले यो सुख प्राप्त गर्न सक्छ। त्यसरी केवल इन्द्रिय तृप्ति तथा भौतिक सुखका लागि आर्थिक विकासद्वारा प्रयत्न गर्नु हुँदैन। तिनले त केवल समय र शक्तिको मात्र नष्ट गरिदिन्छ, जसद्वारा कुनै ठोस लाभ मिल्दैन। भनेको ठोस लाभ मिल्दैन भनेको जो मिल्नुपर्ने त्यो मिल्दैन। के मिल्छ? केही मानिसहरूले केही धन कमाउन सक्छन्, त्यो पनि अनियमित तरिकाले। या श्रील प्रभुपाद बताउनुहुन्छ, हामी भौतिकतावादी व्यक्तिहरू आफ्नो भौतिक ऐश्वर्य वृद्धिका लागि दिनरात आर्थिक विकासमा व्यस्त भइरहेको छौँ, तैपनि यस्तो प्रयासबाट उनीहरू लाभान्वित भएका देखे पनि उनीहरूले जीवनका वास्तविक समस्याहरूको बारेमा जान्न सक्दैनन्। र वर्तमान युगमा आत्माको आवश्यकताको बारेमा अनभिज्ञ भएका कारणले मानिसहरू आध्यात्मिक अन्धकारमा छन्। देहात्म बुद्धि, यो शरीर नै म हो सोचिरहेका छन्। त्यसैले अब यहाँ फेरि प्रहलाद महाराज के गर्नुहुन्छ? बच्चाहरूको कुरालाई काट्नुहुन्छ। ततो यतेश कुशलः, त्यति बेला नै प्रयास गर्नुपर्छ। कति बेला? कुशलः, जब शरीर के हुन्छ? एकदम सक्षम हुन्छ। क्षमाय भनेको जीवनको असली लाभका लागि प्रयास गर्नुपर्छ, शरीर हष्टपुष्ट हुँदा नै। त यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ कि कृष्ण भावनाको अभावमा मानिसहरू शाश्वत जन्म, मृत्यु, जरा, व्याधिद्वारा चिन्ताग्रस्त छन् र शाश्वत जीवनको लागि कसैले पनि प्रयास गरिरहेको देखिँदैन भनेर बताउनुहुन्छ। र प्रहलाद महाराज अहिले हामी जसरी बाँचिरहेका छौँ, जीवनको समय कसरी बिताइरहेका छौँ, यसको बारेमा बताउनुहुन्छ। पुंसो वर्ष शतम हि आयु, मानिसहरूको आयु कति हुन्छ? 100 वर्ष आयु हुन्छ। र त्यसको तत् अर्धम च अजित आत्मना, आदि समय त कसरी बिताउँछ? निरर्थक प्रयास गरेर आफ्नो इन्द्रियको दास बनेर बिताउँछ। निष्फलम यदसौ रात्र्याम शतेन्धम प्रापितस्तमः, आदि जीवन त के गरेर बिताउँछ? सुतेरै बिताउँछ। 100 वर्ष बाँच्छ भने 50 वर्ष अन्धकारमा सुतेर बिताउँछ। त यहाँ हेर्नु, ब्रह्माजीको आयु पनि 100 वर्ष छ, हाम्रो आयु पनि 100 वर्ष छ, मच्छरको आयु पनि 100 वर्ष छ, सबैको आयु 100 वर्ष छ। तर उसकै जीवन अनुसार, जस्तै ब्रह्माजीको 100 वर्षको आयु छ, ब्रह्माजीको 12 घन्टा भनेको कति हुन्छ? 4,30,000 इन्टु 1000 वर्ष गऱ्यो भने ब्रह्माजीको 12 घन्टा हुन्छ। त यस्तो रात्रि पनि हुन्छ उहाँको, र यस्तै उसको ब्रह्माजीको 1 महिना हुन्छ अनि 1 वर्ष हुन्छ, यस्तै 100 वर्ष बाँच्नुहुन्छ। हाम्रो जीवनको गणना अनुसार उहाँको एक दिने कति हुन्छ? 4,30,000 इन्टु 1000 वर्ष गऱ्यो भने उहाँको 12 घन्टा। त यसरी कमिलाहरू पनि 100 वर्ष बाँच्छन्, मच्छरहरू पनि 100 वर्ष बाँच्छन्। त मच्छरहरू 3 दिनदेखि 5 दिनसम्म बाँच्छन्, त उनीहरूको हिसाबमा त्यो के हो? 100 वर्ष नै हो। त यसरी सबै जीवनमा यसरी बाँचेर पनि जीवले के गर्छ? यसरी नै कार्य गर्छ। त बच्चाहरूको आशा थियो कि खेल्न पाउने, त उहाँ के भन्नुहुन्छ? कसरी जीवन बिताउँछन् भन्नु। मुग्धैस बाल्य किशोरै, किशोर अवस्थामा जो बच्चामा ऊ के गर्छ? मोहग्रस्त अथवा पूर्ण ज्ञानमा नभइकन बिताउँछन्, हैन? बच्चाहरू हुन्छ त्यत्तिकै खेल खेलमै समय बिताउँछन्, केही कार्य नगरिकन। त फेरि कैशोरे क्रीडतो याति, जब युवा अवस्थामा उसले के गर्छ? 10 वर्षहरू त्यत्तिकै बिताउँछ। मुखमा हातहरू हाल्नु हुँदैन, जुठो भयो नि डोर्याउनु। त यसरी उसले अरू 10 वर्ष बिताउँछ। र जरयाग्रस्त देहस्य, अरू वृद्ध अवस्थामा उसको 20 वर्ष त्यत्तिकै काम नलाग्ने भएर शरीर बित्छ। त यसरी उसको बाल्य अवस्था तथा किशोर अवस्थामा 20 वर्ष, वृद्ध अवस्थामा अर्को 20 वर्ष उसको बित्यो। कति भयो? 40 वर्ष उसको गयो। जुन समय उसले कुनै पनि कार्य गर्न सक्दैन र उसका छोरा नातिहरूले के गर्लान् तथा उसको जो सम्पत्ति कसले हेरिदेला भन्ने चिन्तामा ऊ डुबेको हुन्छ। उसको आधा जीवन त सुतेरै बित्छ। यति मात्र नभएर उसले अर्को 30 वर्ष जीवन पनि, अर्को 30 वर्ष पनि आजीवन सुतेरै बिताउँछ। यस प्रकार मनुष्यले 100मा 70 वर्षको जीवन त्यत्तिकै गुमाउँदछ।
जीवनको उद्देश्य एवं कसरी मानव जीवनको सदुपयोग गर्न सकिन्छ भन्ने उसलाई ज्ञान नै हुँदैन। दुरापुरेण कामेन मोहेन च बलीयसाम, कहिले पनि पुरा नहुने इच्छा लिएर ऊ के बलवान इच्छाहरू उसले लिएको हुन्छ। कस्तो? कहिले पुरा नहुने। र यसरी उसका इन्द्रियहरू वशमा हुँदैनन्। अतृप्त काम वासना तथा मोहका कारणले पारिवारिक जीवनमा अत्याधिक आसक्त हुन पुग्दछ। यस्तो उन्मत्त, यस्तो मानिसको बाँकी आयु पनि व्यर्थै बितेर जान्छ। 70 वर्ष बितिसकेको थियो, अब कति बाँकी थियो? 30 वर्ष बाँकी थियो। 30 वर्ष पनि के गर्छ? प्रमत्तस्य अपयाति, पागलपन जस्तै बिताउँछ। यो व्यापार गरे राम्रो होला, त्यो व्यापार गरे राम्रो होला, यो घाटा भयो, त्यहाँबाट यहाँबाट यहाँबाट, यसरी सोच्दै सोच्दै उसले बिताउँछ। श्रील प्रभुपाद भन्छ यसरी जीवनको आयु 100 वर्षको गणना गरिएको छ, तैपनि यस युगमा मानिसहरू 100 वर्ष बाँच्दैनन्। 50 वर्ष सुत्नमा बित्छ, 20 वर्ष बाल्य अवस्था तथा किशोर अवस्थामा एवं 20 वर्ष बुढो अवस्थामा बित्छ। यस प्रकार केवल केही वर्ष मात्रै बाँकी रहन्छन्। तैपनि गृहस्थ जीवनमा अत्याधिक आसक्त रहेकाले ती वर्षहरू पनि भगवत चेतना बिना व्यर्थै बितेर जान्छन्। अत मानिसले आफ्नो जीवनको प्रारम्भकालमा पूर्ण ब्रह्मचारी बन्न र यदि ऊ गृहस्थ बन्न चाहन्छ भने विधि नियमहरूको पालन गर्दै इन्द्रिय निग्रह सिद्ध बन्नलाई प्रशिक्षण प्राप्त गर्नुपर्दछ। गृहस्थ जीवन पश्चात वानप्रस्थ जीवन स्वीकार गर्नको निमित्त वनप्रस्थ गर्नुपर्दछ। यो नै जीवनको पूर्णता हो। अन्त्यमा उसले सन्यास पनि लिनुपर्छ भन्नाले। तर यसरी उसले 100 वर्ष त अहिले त यो सिस्टम केही पनि छैन, ब्रह्मचारी शिक्षाहरू केही पनि छैन, इस्कोनमा पनि छैन। इस्कोनमा पनि श्रील प्रभुपादले गुरुकुलको लागि कैयौँ प्रयासहरू गर्नुभयो। त बिस्तारै बिस्तारै मानिसहरूले सोचे कि श्रील प्रभुपादले त गुरुकुल कृषि समुदायको स्थापना गर्नु भन्नुभयो कहिले? 50, 60, 70 वर्ष अगाडि या 1970 को दशकमा। तर अहिले हामी कहाँ पुगिसक्यौँ? 2020-22मा पुगिसक्यौँ। त श्रील प्रभुपादले भन्नुभएको बेग्लै थियो, तर अहिले त्यो सम्भव छैन। त्यसरी हामी के गर्छौँ? टारिदिन्छौँ। तर हामीले गरेकै छैनौँ। किन? हामी कष्ट उठाउन चाहँदैनौँ। अब गुरुकुलमा एउटा बच्चा हुर्काउन त्यति सजिलो छ र? बच्चा टेक केयर गर्न सजिलो छैन। त गृहस्थ भक्तको घरमा गएर हेरेर थाहा हुन्छ कति गाह्रो हुन्छ बच्चालाई हुर्काउन। त्यसै अब गुरुकुलमा बच्चा आएपछि नि के गर्नु पर्यो? उसको पुरा टेक केयर गर्नु पर्यो, पढाउनु पर्यो, हैन, लेखाउनु पर्यो। अब यो सबै फेरि सबैलाई त यो कहाँ इच्छा हुन्छ? गुरुकुल भयो भने फेरि के हुनु पर्यो? एकदम उसलाई शिक्षा दिन त सहरमा भएन नि त। त हाम्रो इच्छा के हुन्छ? सहरमै बस्ने, मन्दिर बनाउने अनि मन्दिरमा त्यहीँ भोग गर्ने, बस्ने, दान आइहाल्छ, ठिक यसरी जीवन चलाउने इच्छा हुन्छ। त यसरी बिस्तारै बिस्तारै हामी आचार्यको शिक्षालाई पनि बिस्तारै इग्नोर गर्दै गइरहेका छौँ। त इस्कोन मात्रै एउटा मात्रै आशा हो संसारको मानिसहरूको लागि, कसैले हाम्रो सुरक्षा गर्छ कि भनेर। तर त्यही पनि हामी पनि अब गुरुकुल सिस्टम ल्याइरहेका छैनौँ भने अब स्कुल कलेजमा पुगिसकेको विद्यार्थीलाई प्रचार गरेर भक्तिमा ल्याउन त्यति सजिलो छ? छैन। किनभने हामीले बच्चैदेखि नै बिचरालाई पुरै 20-25 किलोको भारी बोकाएर बच्चा अघि अघि 10 किलोको, फेरि हजुरबाको जीवन यतिकै जान्छ नि। अन्तिम 20 वर्ष के हुन्छ? नातिको ब्याग बोकेर जान्छ। प्राय हेर्नु न सबै नातिको ब्याग बोकेर उनीहरूको उज्जवल भविष्यको लागि त्यत्रो भारी। र मानिसहरू के भन्छन्? ओ गुरुकुलमा के हुन्छ? विद्यार्थीहरूको एकदमै शोषण हुन्छ। सानैदेखि आफ्नो लुगा आफै धुन लगाउँछन्, काम लगाउँछन्, खाएको प्लेट माझ्छन्। तर यहाँ कति शोषण भएको छ? तर यहाँ के गर्छ? टाई सुट लगाएर शोषण गरेको छ।
टाई सुट लगाइदियो, स्कुलको लेबल लगाइदियो, गधा जस्तो भारी बोकायो, 8-10 मा पढ्दाखेरि बच्चा पुरै गोरु हुन्छ, न नेपाली पढ्न जान्दछ न इङ्ग्लिस पढ्न जान्दछ। त यसरी फेरि हामीले फेरि ऊ पुरै कन्ट्यामिनेट हुन्छ। बच्चैदेखि त्यो सानो बच्चालाई केही पनि थाहा हुँदैन, अनि उसलाई त्यो मन्टेसोरीदेखि नै के गर्छन्, पढाउन लाँदैन, लान्छन् पढाउन, त्यहाँ पुरै गीत लगाएर उसलाई थाहै हुँदैन गीत भनेको के हो, अनि त्यहाँ गीतमा उसलाई मिसहरूले नचाएर पठाइदिन्छन्। बिस्तारै बिस्तारै ऊ सबै गीतहरू आएपछि पुरा नाच्न थाल्छ, कार्टुन जस्तो पुरा स्पाइडरम्यान जस्तो एक्सन गर्न थाल्छ। बिचरा बच्चा त के थियो, एकदमै कोमल उसको हृदय थियो, बुद्धि थियो, त यो के हुन्छ बिस्तारै दूषित हुँदै जान्छ। यस्तो अवस्थाबाट अब 25-30 वर्ष पुर्याइसकेको बिताइसकेकोलाई फेरि कृष्ण भक्तिको अनुशीलन उसलाई पनि गाह्रो हुन्छ र प्रचार गर्नेलाई पनि गाह्रो हुन्छ। त्यसैले श्रील प्रभुपादले वर्णाश्रम व्यवस्थामा रहेर गुरुकुलमा बच्चाहरू ट्रेन भएर फेरि वर्णाश्रम कलेजमा उनीहरूले आफ्नो आफ्नो कार्य गर्न सक्छन् र आनन्दपूर्वक जीवन बिताउन सक्छन्। त यो थियो। फेरि उसलाई पछि गएर वानप्रस्थ लिन, फेरि सन्यास लिन उसलाई केही पनि गाह्रो हुँदैन। त यहाँ 100 वर्षको अत्यन्त जुन मानिसले तपस्यामय जीवनमा मनुष्यको जस्तो कर्म गरेको हुँदैन, निश्चय नै उसले बिरालो, कुकुर र सुँगुरको शरीरलाई पुनः धारण गर्नुपर्दछ। त्यसकारण काम वासना तथा इन्द्रिय तृप्तिको यो जीवन अत्यन्त विपदग्रस्त हुन्छ। त फेरि उहाँ बताउनुहुन्छ अब यसरी 30 वर्षको समय उसले कसरी बिताउँछ। को गृहेषु पुमान् सक्तम आत्मानम अजित इन्द्रिय स्नेह पाशै दृढै बद्धम उत्साहेत विमोचितुम। त ऊ के हुन्छ, त्यस्तो को गृहस्थ होला जसले आफ्ना इन्द्रियहरूलाई वशमा गर्न असमर्थ हो, इन्द्रियहरूलाई वशमा राख्न के हुन्छ, असमर्थ हुन्छ, जसको कारणले ऊ के हुन्छ, आफन्तजन, पत्नी, बच्चा र अन्यसँग उसको सम्बन्ध के हुन्छ, एकदम बलियो गाँसिएको हुन्छ। त यो गृहस्थ जीवनमा प्रवेश गर्नुभन्दा पहिले त्यसै गरेर के हुन्थ्यो, ट्रेनिङ उनीहरूलाई दिइन्थ्यो। त्यसरी अब त्यो जो व्यक्ति हुन्छ यसरी स्नेहपासमा बाँधिएको हुन्छ, त के हुन्छ ऊ, उसको लागि मनी भनेको के हुन्छ, स्विटर देन हनी, मह जस्तै मिठो लाग्छ। यहाँ प्रहलाद महाराज भन्नुहुन्छ धन कतिसम्म प्रिय हुन्छ भने मानिसले यसलाई महभन्दा पनि मिठो मान्दछ। त्यसकारण त्यस्तो को व्यक्ति होला जसले धन सङ्ग्रह गर्ने इच्छालाई परित्याग गर्न सक्ला, त्यो पनि गृहस्थ जीवनमा। चोरहरू, पेसागत नोकरी गर्नेहरू तथा व्यापारीहरूले आफ्ना प्रिय प्राणलाई समेत दाउमा राखेर धन कमाउन चाहन्छन्। यहाँ बताउनुहुन्छ चोरहरूले के गर्छन्, आफ्नो प्राणलाई सङ्कटमा राखेर अरू मानिसहरूले भेट्यो भने के हुन्छ, गोली हानिदिन्छन् घरमा आएको भेट्यो भने, त्यही पनि उनीहरू धन कमाउन चाहन्छन्। अर्का प्रकारका पेसेवर सैनिकहरू, मतलब पेसेवर नोकरी गर्नेहरू, यहाँ सैनिकलाई के भन्नुहुन्छ श्रील प्रभुपाद, पेसेवर नोकरी गर्ने। त सैनिकहरू त भर्ती हुन्छन्, उनीहरूलाई थाहा छ, जस्तै उनीहरू जान्छन् ब्रिटिस आर्मीमा जान्छन्, त किन जान्छन्? त ब्रिटिसको लागि युद्ध गर्न क्षेत्रीय त्यो भाव भएर गएका हुन्? होइन। किन? बाँच्यो भने त जे पैसा कमाइन्छ मोज गरिहालिन्छ, मऱ्यो भने घरकोले मोज गर्छन्, त्यसको लागि ऊ के गर्छ, जान्छ। र यसरी व्यापारीहरू के गर्छन्, सामानहरू बेचेर पैसा कमाउनको लागि एकदम खतरनाक, उनीहरूलाई थाहै हुँदैन कि अब उनीहरू नाउमा सामान लिएर अर्को देशमा बेच्न जान्छन्, अनि त्यो सामुद्रिक लहरहरू कति बेला बढ्यो भने केही आशा हुन्छ बच्ने? केही पनि आशा हुँदैन, हैन? जस्तै अहिले भारतमा एउटा त्यस्तै घटना भयो। त यसरी एक देशदेखि अर्को देशमा जान्छन्। तसर्थ धन महभन्दा पनि मिठो हुन्छ, तथ्य व्यावहारिक रूपले पुष्टि गर्छ, यसलाई सबैले स्वीकार गर्छन्। धन प्राप्त गर्नको लागि मानिसले जे पनि गर्छ, यो ती धनी मानिसहरूमा विशेष रूपले सार्थक हुन्छ जो गृहस्थ जीवनमा अत्याधिक आसक्त हुन्छन्। त्यसरी 30 वर्षको समय उसको के हुन्छ, एकदमै धन कमाउनको लागि उसको खर्च गर्छ। कथम प्रियाया अनुकम्पिताय सङ्गम रहस्य रुचिराश्च मन्त्रान्। अब अरू त्यो धन कमाएर थोरै जो बचेकुचेको समय के हुन्छ, ऊ मन्त्र सुन्नमा खर्च गर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। होइन, कथम प्रियाय परम प्रिय पत्नीको अनुकम्पिताय, जब उसले एकान्तमा पत्नीले राखेर मन्त्र सुनाउनुहुन्छ, के को? रहस्यम रुचिरान, अत्यन्त सुखद र स्वीकार गर्न योग्य, उसले नाइ नै भन्न सक्दैन त्यो मन्त्रहरू सुनेर। र जे भनौँ त्यही गर्न थाल्छ। र उसले यति धेरै कष्ट किन उठाउँछ, यहाँ बताउनुहुन्छ कि उसको हृदय सदैव ती परिवारका व्यक्तिहरूको तस्बिरले भरिएको हुन्छ। नभए मानिस किन जान्छ? जस्तै मानिसहरू अहिले कोरिया जान चाहन्छन्, सजिलो छ त्यहाँको जीवन? भयङ्कर कष्टमय छ। जो इन्डस्ट्रीहरूमा काम गर्छन् उनीहरूको प्रायको खुट्टै हुँदैन, किनभने प्राय त्यहाँ एक प्रकारको ऊ बन्छ, मेन होल ढक्कन भन्छ त्यसलाई, त्यो 60 बाई 60 को हुन्छ। त्यो मटेरियल चाहिँ अरू कुनै देशमा पाइँदैन, मतलब त्यो जस्तोसुकै ठाउँमा पनि खिया लाग्दैन त्यस्तो खालको। अनि त्यसलाई लिक्विड बनाउनको लागि के गर्नुपर्छ, फलामभन्दा पनि बढी टेम्परेचर दिनुपर्छ। यदि त्यो मिस्टेकले होइन त्यसलाई फेरि भर्नु पऱ्यो नि, फिल गर्नु पऱ्यो, मेसिनले नसकेको ठाउँमा मानिसहरूले त्यो जहाँ झऱ्यो भने उसको सेफ्टी सुज नै त्यो पुरै स्टिलको हुन्छ, त्यो पनि धुलो पारिदिन्छ। त कैयौँ मानिसहरू त उनीहरू त्यहाँ पनि जान्छन्, त्यस्तो खतरा। यहाँ कोही मानिसहरू आफ्नो देशमा खेती गर्न चाहँदैनन्, त्यहाँ गएर उनीहरू प्राय त्यहाँ के हुन्छ, कुकुर खेती हुन्छ अनि बिरालो खेती हुन्छ। उनीहरू कुकुर र बिरालोको मासु बढी खान्छ। अनि नेपालमा पनि अहिले त्यही कुकुर बिरालोको टेस्टको चाउमिन पनि, चाउचाउ पनि आएको छ होइन, कोरियन चाउचाउ। किन उहाँ गएर मानिसहरूले त्यसको टेस्ट थाहा पाएर आए, अनि यहाँ पनि मानिसहरू त्यो टेस्ट चाहन्छन्। त्यसरी किन त्यस्तो कार्य गर्न चाहन्छ? किनभने उसको हृदय के हुन्छ, ती परिवारका स्नेही व्यक्तिहरूको तस्बिरले भरिएको हुन्छ। उसले कसरी उनीहरूको सङ्ग त्याग्न सक्छ? विशेषतः पत्नी सदैव अत्यन्त दयालु एवं सहानुभूतिपूर्ण हुन्छन् र आफ्नो पतिलाई सदैव एकान्तमा प्रसन्न गर्दछिन्। त्यस्तो कुन मानिस होला जसले यस्तो प्रिय एवं स्नेही पत्नीको सङ्गतिलाई त्याग्न सक्ला? ससाना बालबच्चाहरू तोते बोली बोल्दछन् जुन सुन्नमा अत्यन्त मधुर लाग्छन् र उनीहरूका पिता सदैव उनीहरूको मधुर शब्दहरूको बारेमा सोचिरहन्छन्। उसले उनीहरूको सङ्गत कसरी छोड्न सक्ला? प्रहलाद महाराजले विवाह गर्नुभएको थिएन नि, 7 वर्षकै हुनुहुन्थ्यो, तर उहाँ पुरा विज्ञान भन्नुहुँदैछ कसरी फस्छ। जब बच्चा हुन्छ होइन, बच्चा उसले काखमा बोकेर हिँड्छ, काँधमा राखेर हिँड्छ होइन, हामी सबै देखिसकेका छौँ। सुत्ने बेलामा छातीमै टाँसेर सुतिराखेको हुन्छ होइन। जस्ट अलिकति ताते गरेर हिँड्न थाल्दा उसले अब त्यो बोलेको के हो अर्थ नै हुँदैन नि त होइन। त्यही पनि एक शब्द तोतले बोलीमा बोल्यो भने पनि के हुन्छ, आमा बुबाहरूको खुसीको सीमा नै रहँदैन। र यहाँ भन्छ जुन मानिस आफ्ना वृद्ध मातापिता पुत्र पुत्रीहरू पनि उसका लागि अत्यन्त प्रिय हुन्छन् र पुत्री विशेष गरी आफ्ना पिताको लागि सदैव प्यारी हुन्छन्। पतिको घरमा बसिरहेको बेला पनि उसले पनि पिताको याद गर्छिन् र पिताले पनि पुत्रीको याद गर्छन्। त यसरी उसले घर र यो त भयो सम्बन्ध, अनि फेरि घरमा के हुन्छन्, धेरै धेरै सामग्रीहरू उसले जम्मा गरेको हुन्छन्, अनेकौँ पशुहरू हुन्छन्, सेवकहरू हुन्छन्। यस्तो सुविधालाई कसले परित्याग गर्न सक्छ? आसक्त गृहस्थ त्यो रेशमको किरा जस्तै हो जसले आफ्नो चारैतर्फ धागोले बनेर आफैलाई बन्दी बनाउँछ। त हेर्नु, तर भगवानको भक्त छ भने फेरि यो सबै बन्धन भए पनि उसलाई ज्ञान छ भने उसले त्यो बन्धनमा पर्दैन। भरत महाराज, युधिष्ठिर महाराज, परीक्षित महाराज सबै हेर्नु, यो सबै कुरा थियो त उहाँहरूसँग। त यो सबै कुरा हुँदाहुँदै पनि उहाँहरू बन्धनमा हुनुहुन्थ्यो त? हुनुहुन्न थियो। किन? उहाँहरूको चित्त कस्तो थियो? भगवानमा लागेको थियो। त यसरी त्यो व्यक्ति यदि गृहमा यदि छ भने ऊ त्यहाँबाट निक्लिन सक्दैन। तात्पर्य धेरै राम्रो छ, अलि मुटु बलियो बनाएर पढ्नुपर्छ, हजुरहरूले समय निकालेर पढ्नु। अत्याधिक आसक्त मानिसले आफ्नो बहुमूल्य जीवन परिवारको पालन पोषणमा नै व्यर्थ व्यतीत गरिएको छु भनेर बुझ्न सक्दैन। यस मनुष्य जीवन परम सत्यको साक्षात्कारको लागि उपयुक्त छ र यस जीवनको उद्देश्य नजानी व्यर्थ विवश भइरहेको छु भन्ने कुरा उसले बुझ्न सक्दैन। तैपनि ऊ दुर्व्यवस्थापनको कारणले एउटा कौडी पनि नगुमोस् भनेर अति चतुर्याई एवं यद्यपि संसारमा अनुरक्त व्यक्तिले सदैव तीन प्रकारका कष्टहरू सहन गर्छ, तैपनि ऊ संसारप्रति घृणा प्रकट गर्दैन। तीन प्रकारका क्लेशहरू सधैँ कष्ट सहन्छ, हैन? के के? आध्यात्मिक क्लेश, आधिभौतिक क्लेश, आधिदैविक क्लेश। तीन प्रकारको क्लेशहरू उसलाई सधैँ हुन्छ। जब ऊ धन कमाउन जान्छ अनि उसले के कष्ट भोग्नुपर्छ? आध्यात्मिक क्लेश भोग्नुपर्छ। परिवारदेखि टाढा हुन्छ त परिवारको चित्र उसको हृदयमा हुन्छ। काम गरिराखेको बेला खतरा खतरा स्थानमा काम गर्नुपर्छ, त उसको मानसिक क्लेश हुन्छ। फेरि कमाइसकेपछि पनि कसैले खाइदिने हो कि, अर्को क्लेश हुन्छ। त यसरी ऊ यो क्लेशमा डुबिरहेको हुन्छ। तैपनि ऊ यो दुर्व्यवस्था गर्न चाहन्छ। जस्तै कसैले हजुरलाई भन्नुभयो भने के भन्छन्? भक्ति गर्नु भन्यो भने के भन्छन्? सबै व्यवस्थित होस् अनि भक्ति गरौँला। सबै व्यवस्थित त हुँदैन, तर सबै व्यवस्थित गर्न खोज्दा खोज्दा के हुन्छ? उसको शरीर चाहिँ अव्यवस्थित हुन्छ। अरू सब व्यवस्था गर्न खोज्दा खोज्दै शरीर अव्यवस्थित हुन्छ। त्यति बेला के हुन्छ? नेपाली भन्छ जा है, पछुताउँछ मात्रै, अब केही हुँदैन। त्यसरी ऊ फेरि के हुन्छ? सरकारी नियमहरूद्वारा दण्डित हुन्छ र मृत्यु पश्चात यमराजद्वारा पनि दण्डित हुन्छ। हुन्छ कि हुँदैन? सरकारद्वारा। जो व्यक्ति अरूलाई पक्रेर दण्ड दिनको लागि भ्रष्टाचार विरुद्ध भ्रष्टाचार उन्मूलन आन्दोलनको सुरुवात गरेर मुख्यमन्त्रीसम्म भयो, अहिले आफै जेलमा छ। आजभन्दा 10 वर्ष अगाडि उसले भ्रष्टाचार विरुद्धको आन्दोलन सुरु गर्यो, एकैपल्टमा चुनाव जितेर मुख्यमन्त्री भयो, अहिले 10 वर्षपछि ऊ के छ? जेलमा छ। उसले नै भ्रष्टाचार केमा, त्यही पनि रक्सीमा। त यसरी ऊ यही जीवनमा पनि सरकारद्वारा दण्डित हुन्छ र यो जीवनपछि ऊ फेरि यमराजद्वारा दण्डित हुन्छ। तापनि मानिसहरू न त यस जीवनको न अर्को जीवनको प्रवाह गर्छन्। कोही मानिस चाहे जतिसुकै ज्ञानी किन नहोस्, यदि ऊ आफ्ना इन्द्रियहरूलाई वशमा गर्न असमर्थ छ भने उसले आफ्ना पाप कर्महरूलाई रोक्न सक्दैन। त्यसैले हे मेरा असुर पुत्र, हे मेरा मित्रहरू, हे असुर पुत्रहरू, यस भौतिक संसारमा शिक्षामा अत्यन्त अग्रज मानिने मानिसहरूमा पनि यस्तो विचार गर्ने प्रवृत्ति हुन्छ, यो मेरो हो, यो अरूको हो। यस्तो धारणामा आफ्नो परिवारका जीवनका आवश्यकता प्रदान गर्नमा यसरी लागिरहन्छन्, मानौ उनीहरू मूर्ख कुकुर बिरालो जस्ता हुन्। प्रहलाद महाराज यही 6-7वटा श्लोकमै कतिचोटि कुकुर बिराला भनिसक्नु। त उनीहरूले आध्यात्मिक ज्ञान प्राप्त गर्न सक्दैन, उनीहरू मोहग्रस्त हुन्छन् र अज्ञानले अभिभूत हुन्छ। त यदि कोही व्यक्ति शिष्य बन्न चाहन्छ भने उसले म को हो यो उसलाई चेतना हुनुपर्छ। के आमी के ने आमाए जापे तापत्रय, म को हुँ, मलाई किन यी तीन प्रकारका क्लेशहरूले सताइरहेको छ, यो प्रश्न चाहिँ हामीले सोध्नुपर्छ प्रमाणिक गुरुसँग। त्यसरी फेरि गुरुले के गर्नुहुन्छ? ज्ञान दिनुहुन्छ। त्यसरी उहाँ बताउनुहुन्छ कुनै पनि काल वा कुनै पनि देशमा आफूलाई मुक्त गर्न यस्तो व्यक्ति सफल हुँदैन र यस्तो ज्ञानविहीन व्यक्ति सांसारिक नियमद्वारा बाँधिन पुग्छन्। वास्तवमा उनीहरू इन्द्रिय तृप्तिमा रहन्छन् र उनीहरूको लक्ष्य के हुन्छ? इन्द्रिय भोग उनीहरूको लक्ष्य हुन्छ। र जीवनको यस्तो अवधारणाको शिकार बनेर उनीहरू बालबच्चा, नाति पनातिहरूबाट घेरिन पुग्छन् र यस प्रकारले उनीहरू भवबन्धनको जन्जिरमा बाँधिन्छन्। निक्लिसकेको व्यक्ति पनि बाँधिन्छ। एकपल्ट नातिलाई हेर्न गयो, हरे कृष्ण, एकजना हुनुहुन्थ्यो नेपालमै, उहाँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, अनि सबै कुरा छोडिदिनु भयो। वृन्दावन मन्दिरको प्रेसिडेन्ट चलाउनु भयो कति वर्ष, अनि यहाँ घरमा आउनुभयो एकपल्ट। आएपछि माताजीले जानै दिनुभयो। अब अहिले शरीर अव्यवस्थित भयो। थाहा छ हजुरलाई आर्मीहरूको शरीर प्राय के हुन्छ? प्राय खेलाडी र आर्मीहरूको शरीर के हुन्छ? प्यारालाइसिस हुन्छ, किनभने शरीरलाई आवश्यकताभन्दा बढी एक्सर्साइज गरेको कारणले। अब अहिले उहाँहरू के गर्नुहुन्छ? पेन्सन आइरहेछ, त्यसको लागि उहाँलाई राखिराख्नु, अन्त गयो भने पेन्सन पनि जान्छ। त यसरी ऊ बाँधिन्छ। जो व्यक्तिहरू जीवनको यस्तो अवधारणामा नराम्रोसँग लिप्त हुन्छन् तिनीहरू दैत्य कहलिन्छन्। हामीलाई दैत्य भन्नुहुँदैछ, हामीलाई मन पर्दैन तैपनि। यद्यपि तिमीहरू सबै दैत्यका पुत्र हौ, तैपनि यस्ता व्यक्तिहरूबाट टाढा बस र पूर्ण पुरुषोत्तम भगवान नारायणको शरण गर, जो समस्त देवताहरूका उद्गमको स्रोत हुन्छ। किनभने भगवान नारायणका भक्तहरूको चरम लक्ष्य नै भवबन्धनबाट मुक्ति पाउनु। त्यसरी उहाँले उपदेश दिनुभयो र भगवान नै समस्त जीवका पिता हुनुहुन्छ। फलस्वरूप उहाँलाई पूजा गर्न, उहाँको सेवा गर्नको लागि केही पनि अवस्थाहरूले विरोध गर्दैनन्, बालक होस् वृद्ध होस्। त यसरी भगवानलाई प्रसन्न पार्न कुनै कठिनाइ छैन, यो सत्य हो। त यसरी उहाँले सबै बच्चाहरूलाई के गर्नुभयो? उपदेश दिनुभयो र भन्नुभयो तस्मात् सर्वेषु भूतेषु दया कुरुत सौहृदम भवामासुर मुन्मुच्च यथातुष्य अधोक्षजे। यसरी तिमीहरूले त्यस्तो खालको कार्य गर जो भौतिक ज्ञानदेखि पर रहनुभएका भगवानलाई सन्तुष्ट पार्नको लागि कार्य गर, आसुरी भावलाई त्यागिदेऊ, शत्रु र दैत्य भावबाट रहित भएर कर्म गर र उनीहरू यसरी हितैषी बन भनेर उहाँले भन्नुभयो। र यसरी उहाँले यहाँ उपदेश दिनुभयो। र प्रहलाद महाराजले अगाडि दुईपल्ट सोधिसक्नु भयो, गुरुहरूले त फकाएर पनि सोध्नुभयो हैन, दोस्रोपल्ट पहिलोपल्ट त हिरण्यकश्यपले सोधेन, त दोस्रोपल्ट सोध्यो तँलाई यो कसले सिकाएको छ भन्नु भएन। तर यहाँ बच्चाहरूले नसोधिकन भन्नुभयो, के भन्नुभयो? श्रुतमे तन्मया पूर्वं ज्ञान विज्ञान संहितं धर्मं भागवतं शुद्धं नारदा देव दर्शनात्। प्रहलाद महाराजले भन्नुभयो मैले यो ज्ञान भक्तिमा सधैँ तल्लीन रहनुहुने परम सन्त नारद मुनिद्वारा सुनेको हुँ। यो ज्ञान जुन पूर्ण विज्ञानमय छ यसलाई भगवत धर्म भनिन्छ। यो तर्क र दर्शनमा आधारित छ र सम्पूर्ण भौतिक कलमसबाट मुक्त छ। त्यसैले हिन्दू धर्म भनिँदैन। प्रहलाद महाराज के भन्नुहुन्छ? भागवत धर्म। हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म यो के हो? मानिसहरूले बनाएको, भगवानले बनाउनु भएको होइन। अब दैत्य जो पुत्रहरू थिए, प्रहलाद महाराजले भनेको बुझे पनि सुने पनि, बच्चा त हामीसँगै बसेको, कुरा त एकदम ज्ञानी गरिरहेछ, उहाँहरूलाई एकदम जिज्ञासा भयो। उहाँहरू के सोध्नुहुन्छ? श्री दैत्य पुत्र उचुहु प्रहलाद तम वयं चापि नर्ते अन्वयं विद्दमे गुरुम यत्रभ्या गुरुपुत्राभ्यां बालनापि ईश्वरौ।
बालस्यान्त पुरुषस्तम महत्सङ्गो दुर्न्वयः छिन्दिन संशय सम्य स्याच्चेद्विश्रम्भ कारणम। के भन्नुहुँदैछ? प्रहलाद तम वयम चापी, हे प्रहलाद तिमी हामी, के भन्नुहुन्छ? हे प्रहलाद न तिमी न हामी शुक्राचार्यको छोरा र सन र अमर अतिरिक्त कसैलाई पनि आफ्ना गुरु वा अध्यापक जान्दछौँ, हामीलाई उनीहरूले नै पढाएको हो। अर्थात् हामी बालकै छौँ र हाम्रा नियन्त्रकहरू पनि छन्, हामीलाई कहीँ जान दिँदैन। तिमी जस्तो सधैँ महलभित्र निवास गर्नेका लागि त यस्तो महापुरुषको सङ्गति अत्यन्त कठिन छ। त हामीलाई यहीँ अचेलको बच्चाहरूलाई जान दिन्छन्? घरको कोठाबाट बसमा, बसबाट स्कुलको कोठामा, स्कुलको कोठाबाट बसको कोठामा, बसदेखि घरको कोठामा। अनि मान्छे भन्छन् हाम्रो बच्चा अलि राम्रो बुद्धि बढ्छ। बुद्धि बढ्ने ठाउँ दिएको छ र? कोठादेखि कोठासम्म मात्रै उसको 25 वर्ष बितिहाल्छ, कहाँबाट बुद्धि बढ्छ? त यहाँ पनि उहाँहरू के भन्नुहुँदैछ त हाम्रो गुरुहरू त सन र अमक मात्रै हो, अरूलाई हामी जान्दैनौँ, हामी बालकै छौँ, हाम्रा अरू नियन्त्रकहरू छन्, हामीलाई अरू कसैले कहीँ जान दिँदैन। तिमीलाई त झन् सम्भावना नै छैन, तिमी त यत्रो ठुलो राजाको छोरा, महलमा निवास गर्छौ, महापुरुषको सङ्गति त अत्यन्तै कठिन छ। किन? हिरण्यकश्यपले के गरेको थियो? आफ्नो सेक्युरिटी गार्डहरू राखिसकेपछि पनि त्यहाँपछि के थियो? फेरि उनीहरूसँग पनि उसलाई विश्वास थिएन नि, दैत्यहरूलाई विश्वास हुँदैन। उता बस्नु, खम्बा लड्छ, धेरै पुरानो हो, सिधा भयो त विश्वास हुँदैन, दैत्यहरूलाई विश्वास हुँदैन नि त। अनि अरू खतरा जानवरहरू राखेको थियो क्या, आफ्नो सैनिकहरू सकेपछि जानवर त इमान्दार हुन्छन्, अनि जानवरहरूलाई राखेको थियो कि कोही आयो भने खाइदियोस्। ए परम भद्र मित्र, के तिमी बताउन सक्छौ कसरी तिम्रा लागि नारद मुनिबाट सुन्न सम्भव भयो? यो हामीलाई धेरै शङ्का लागिसक्यो, संशय भइसक्यो। के भन्नु? छिन्दिन संशय सौम्य, सौम्य भनेको भद्र, स्याच्चेत विश्रम्भ कारणम, तिम्रो वचनमा विश्वास त छ, हामीलाई विश्वास छ, तर हामीलाई शङ्का पनि लागिरहेको छ कसरी तिमीले सिक्यौ। त प्रहलाद महाराजले अगाडि आफ्नो दैत्य साथीहरूलाई भन्नुभयो कसरी मैले ज्ञान प्राप्त गरेँ। श्री नारद उवाच एवं दैत्यसुते पृष्ठो महाभागवतो सुरः उवाच तान् स्मयमान स्मर मदनुभाषिताम्। नारद मुनिले भन्नुहुँदैछ, कसलाई भन्नुहुँदैछ नारद मुनिले? कथा कहाँ हुँदैछ अहिले? इस्कोन इटरीमा होइन, कथा हुँदैछ राजसूय यज्ञमा। राजसूय यज्ञमा युधिष्ठिर महाराजले सोध्नु हुँदैछ, होइन, परीक्षित महाराजले त सुखदेव गोस्वामीलाई सोध्नुभयो भगवान कसरी पक्षपाती हुनुहुन्छ, यस्तो भगवान जो पक्षपाती हुनुहुन्छ कि उहाँले देवताहरूको पक्ष लिएर असुरहरूलाई मार्नुभयो, अनि भगवान त समदर्शी हुनुहुन्छ भने किन पक्षपाती हुनुहुन्छ? यो शङ्का मेटाइदिनुहोस् भन्नुभयो। अनि सुखदेव गोस्वामीले के भन्नुभयो? म तपाईँलाई त्यो इतिहास भन्छु, राजसूय यज्ञको इतिहास। र राजसूय यज्ञमा के भन्नुभयो? शिशुपालको वध भयो, तर शिशुपाल के भयो? भगवानको शरणमा गयो। अनि फेरि प्रश्न गर्नुभयो युधिष्ठिर महाराजले त्यहाँ, यो त जन्मेदेखि नै बोली फुटेदेखि भगवानलाई गाली गर्थ्यो, अनि यो कसरी भयो? अनि फेरि उहाँले के भन्नुहुँदैछ, यो को थियो? तिनै जन्म भन्नुभयो। अनि जहाँ फेरि प्रहलाद महाराजलाई पनि मार्ने प्रयास गर्यो भनेर युधिष्ठिर महाराजलाई नारद मुनिले भनिसकेपछि यो बारेमा विस्तृत रूपमा बताउनुहोस् भनेपछि नारद मुनि युधिष्ठिर महाराजलाई भन्नुहुँदैछ, यहाँ प्रहलाद महाराज फेरि यही कसरी मैले यो ज्ञान पाएँ भन्नुहुँदैछ। नारद मुनिले नै ज्ञान दिनुभएको हो, तर नारद मुनि नै यहाँ भन्नुहुँदैछ नारद मुनिले भन्नुभयो, यद्यपि प्रहलाद महाराज असुर कुलमा जन्मिनु भएको थियो तापनि उहाँ सम्पूर्ण भक्तहरूमध्येका महान हुनुहुन्थ्यो। यस प्रकार आफ्ना किन पछाडि ओछ्याउनु न, एउटा एउटा ओछ्याउनु न, कसैको केही बुद्धि चल्दैन। त्यहाँ पनि सबजना भूमिमा बस्नुभयो, यहाँ पनि बस्नु, त्यहाँ ओछ्याउनै छ। त यसरी भक्तहरूमध्येको के हुनुहुन्थ्यो? महान हुनुहुन्थ्यो। यस प्रकार आफ्ना असुर सहपाठीद्वारा सोधिनाले उहाँले मद्वारा कहिएका, सुन्नु सुन्नु छोडिदिनु उता फेरि अरू ओछ्याइराख्नु, मद्वारा कहिएका शब्दहरूको स्मरण गर्दै आफ्ना पुत्रहरूलाई बताउनु भयो। के भन्नुहुँदैछ? यसरी भक्तहरूमध्येका महान जो सेनापति जो भक्त हुनुहुन्छ, आफ्ना असुरहरूले सोधिसकेपछि मद्वारा भनिएका शब्दहरूको स्मरण गर्दै मित्रलाई भन्नुभयो। प्रहलाद महाराज भन्नुहुन्छ, पतति प्रथिमेस्माकं तपते मन्दराचलम युद्धोधमं परम चक्रु। प्रभु हरे कृष्ण, डिस्टर्ब नगर्नु न कथामा, मर्नुहुन्न, बस्नु। ए 20-25 पल्ट एक घन्टामा डिस्टर्ब गर्नुहुन्छ, कसरी कथा हुन्छ? चाहिँदैन, बस्नु दे, बस्नु बस्नु, यस्तो कथा हुँदैन। तपाईँ पहिले पङ्खा चाहिन्छ भने पहिले अन गरेर बस्नु न, कसरी कथा हो? त्यहाँ सुखदेव गोस्वामी पानी नपी सुनिराख्नु भएको 7 दिन। त यसरी प्रहलाद महाराज के भन्नुहुँदैछ, जब पिता हिरण्यकशिपु तपस्या गर्नको लागि कहाँ जानुभयो? ध्यान दिएर सुन्नुहोस्, यो क्वेसन सबैले सोध्छन्, बाहिर निक्लिनुहुन्छ भने सबैले सोध्छन्। त कठोर तपस्या गर्नको लागि मन्दराचल पर्वत जानुभएको थियो। त्यति बेला उहाँको अनुपस्थितिमा इन्द्र आदि देवताहरूले आक्रमण गरे असुरहरूको राज्यमा। र जसरी सर्पले साना साना किराहरूलाई खाइदिन्छ, त्यो उदाहरण भन्नुहुन्छ। त्यहाँभन्दा अगाडि भन्नुहुन्छ कि असुरहरूले यस्तो भीषण आक्रमण गरे, असुरहरूले यसरी आक्रमण गरिसकेपछि सबैजना के गर्नुभयो? छोडेर भाग्नुभयो, राज्य छोडेर। त इन्द्रले के गर्नुभयो? इन्द्रले आफ्नो जो शक्तिले सबै असुरहरू भागिसकेपछि सबै सामग्रीहरू, पशुहरू, बच्चाहरू, पत्नीहरू सबै छोडेर असुरहरू भागे। अप्ठ्यारो पऱ्यो भने सबैजना भाग्छन्, भाग्छन् कि भाग्दैनन्? बिहानै श्रील प्रभुपादको म प्रवचन सुनिरहेको थिएँ, अनि श्रील प्रभुपादले उदाहरण दिनुहुँदै थियो, अप्ठ्यारो पऱ्यो भने के हुन्छ के एउटा बाटामा पानी थियो, पानी हालेर ठुलो ठाउँमा बाँदर र एउटा बच्चालाई राखिदिए। अनि अलिअलि पानी त्यहाँ अब खन्याउनु हुँदैछ पानी, त्यो बाँदरले के गर्यो, बच्चालाई काखमा लियो, भिज्छ कि भनेर। पानी बढ्दै गयो अनि बाँदरले आफ्नो बच्चालाई उठाउँदै उठाउँदै टाउकोमा लग्यो होइन। अब पानी पुरै आफू डुब्ने भएपछि बच्चालाई तल राखेर टेकेर ऊ माथि होइन, मतलब बच्नको लागि प्रयास होइन। यहाँ पनि असुरहरूले सबै आक्रमण गरेपछि असुरहरू सबै भागे। त्यसरी भागिसकेपछि देवताहरूले हिरण्यकशिपुको महलहरूलाई लुटेर त्यसभित्रका सबै सामानहरू तहसनहस गरिदिए। स्वर्गका जो राजा इन्द्रले मेरी आमालाई बन्दी बनाए। र यसरी जसरी गिद्धले जो चराहरूलाई पक्रेर लिएर जान्छ, त्यो चराले के गर्न सक्छ? केही गर्न सक्छ। त देवताहरूको राजा इन्द्रले के गर्नुभयो? कयादुलाई के गर्नुभयो? कपालमा पक्रेर घिसार्दै लानु हुँदै थियो। होइन, प्रहलाद महाराजको आमालाई कि हिरण्यकशिपु तपस्या गर्न गइसक्नुभयो। प्रहलाद महाराजले सुनाउनु हुँदैछ यो कथा। फेरि अहिले त उता त कथा के भइसक्यो, हिरण्यकशिपु त फर्केर आइसक्नुभयो। तर यहाँ प्रहलाद महाराज आफ्नो साथीहरूलाई सुनाउनु हुँदैछ, यो ज्ञान कसरी सुन्यौ, यसलाई रिले गर्नुहुँदैछ। त यसरी लानु हुँदै थियो, तर त्यहाँ नै देवर्षि नारद आउनुभयो। र नारद मुनिले के भन्नुभयो? प्राहनैनाम सुरपति, यस्तो गर्नु हुँदैन हे सुरपति, हे देवताहरूका राजा। नेतुम अर्हसि अनागसम, निर्दोषहरूलाई यस्तो कार्य घिस्याउनु हुँदैन। मुञ्च महाभाग सतीम पर परिग्रहम, यो त झन् के हो? सती हो, महान सती हो र अरूको पत्नी हो, यसलाई तुरुन्तै छोडिदेऊ। हामी जो देवताहरूको पूजा गर्छौँ त्यो देवताहरू त आफ्नो पोस्टको लागि बचाउनको लागि जे पनि गरिराख्नु भएको छ। यहाँ भागवतमा पुरा उदाहरण। अनि त्यो देवताको उपासना गरेर मानिसहरू के प्राप्त गर्न चाहन्छन्? राजाको हालत त यस्तो छ। त नारदजीले भन्यो तुरुन्तै छोडिदेऊ। त इन्द्र के भन्नुहुन्छ? इन्द्र उवाच आस्ते अस्या जठरे वीर्यम अभिहैष्यम सुरदिशः। यो जो स्त्रीको गर्भमा के छ? शक्ति, त्यो शक्तिशाली हिरण्यकशिपुको वीर्यद्वारा स्थापित गरिएको बच्चा छ। आश्यताम यावत प्रसवम मोक्षेर्थ पदवीं गतः। त मेरो लक्ष्य भनेको के हो? जबसम्म यो बालक जन्मिँदैन तबसम्म यिनलाई आफ्नो संरक्षणमा राख्छु, बच्चा जन्मिसकेपछि छोडिदिन्छ। त किन इन्द्रले सोच्नुभयो कि अब राजा भएको कारणले कोही स्त्रीमाथि प्रहार गर्नु राम्रो होइन, यो बच्चा जन्मिसकेपछि बच्चालाई मारिदिने, किनभने यो त हिरण्यकशिपु नै यस्तो शक्तिशाली छ भने यो बच्चा के हुन्छ? ऊभन्दा शक्तिशाली हो, त त्यसैले मारिदिने।
बच्चा प्रहलाद महाराजै हुन्छ।
प्रहलाद महाराज। त नारदजी बताउनुहुन्छ अयम निष्किल विष साक्षात् महाभागवतो महान यत्त्वयं न प्राप्स्यसि संस्थान अनन्त अनुचरः बलि। उहाँ के भने नारद मुनिले भने यो स्त्रीको गर्भमा स्थित बालक निर्दोष छ, निष्पाप छ, ऊ महान भक्त र पूर्ण पुरुषोत्तम भगवानको शक्तिशाली दास हो, अझ तिमी उसलाई मार्ने कार्यमा सफल हुन सक्दैनौ, किनभने भक्तको सुरक्षा कसले गर्नुहुन्छ? भगवानले गर्नुहुन्छ। त्यसरी सन्त नारद मुनिले यसरी बताइसकेपछि नारद मुनिले तुरुन्तै नारद मुनिको वचनलाई के गर्नुभयो? तुरुन्तै विश्वास गर्नुभयो। त्यसरी तुरुन्तै छोडिदिनु भयो र देवताहरू सबै मेरो आमाको परिक्रमा गरेर जानुभयो। भक्त नै आउँदैछ, गर्भमा भक्त छ भने उहाँ के गर्नुभयो? परिक्रमा गरेर जानुभयो। ततो मे मातर ऋषि समानीय निज आश्रमे। के भयो त्यहाँपछि? अब उहाँको कोही आश्रय थिएन, महलहरू लुटिसकेको थियो, अरू असुरहरू भागिसकेका थिए। त्यसपछि नारद मुनिले के भन्नुभयो? निज आश्रमे, आफ्नो आश्रममा लिएर जानुभयो। जबसम्म तिमी आफ्ना पतिको फिर्ती सवारी नहुन्जेल मेरै आश्रममा बस्न सक्छ। कति कति वर्ष तपस्या गर्नुभयो हिरण्यकशिपुले?
60,000।
10,000 वर्ष, 10,000 दिव्य वर्ष। अनि हिरण्यकशिपु जानुभन्दा अगाडि कयाधुको गर्भमा प्रहलाद महाराज हुनुहुन्थ्यो। अनि हिरण्यकशिपु फर्केर आएपछि नि प्रहलाद महाराज 5 वर्षको मात्रै हुनुहुन्छ।
80%
कसरी यो सम्भव छ भन्नु? त्यसैले यो के हो?
कथा सुनाउने।
हिन्दू माइथोलोजी हो। शास्त्रहरू सबै मानिसहरू यसो भन्छन्। अब के जवाब दिनुहुन्छ? नारद मुनिको आश्रम कहाँ छ? नारद मुनिको आश्रम कहाँ छ? ब्रह्माजी या देवलोकमा बस्नुहुन्छ या त्यहाँभन्दा माथिको ऋषिहरूको लोकमा बस्नुहुन्छ। त उहाँले आफ्नो आश्रममा लिएर जानुभयो भनेपछि यहाँको टाइम र त्यहाँको टाइम फरक पर्छ कि पर्दैन?
यहाँ र अमेरिकाको टाइम कति फरक पर्छ? 12 घन्टा। जति टाढा हुँदै गयो समय फरक पर्छ कि पर्दैन? त्यसैले उहाँ त्यहीँ बस्नुभयो। त्यसैले हिरण्यकशिपु 10,000 वर्ष फर्केर आउँदा पनि टाइम त गएकै थिएन, नभए त कहाँ भेट्थ्यो उसले? भेट्थ्यो, भेट्नु त, किनभने सत्ययुग थियो। त्यही पनि प्रहलाद महाराजको उमेर पनि धेरै भइसकेको हुन्थ्यो नि त। त्यसैले उहाँ माथिल्लो लोकमा हुनुहुन्थ्यो। जसरी हजुरले हेर्नुहुन्छ, जगन्नाथ मन्दिर बनाइसकेपछि उद्घाटन गर्नको लागि लिन जानुभयो कसलाई? ब्रह्माजीलाई। तर उहाँले के भन्नुभयो, त्यहाँ त कोही, तिमी जाँदा कोही पनि भेट्दैनौ, कतिचोटि प्रलय भइसक्यो। त्यसैले शास्त्रहरू पढ्दाखेरि हामीले कमसेकम अलिकति केही बुद्धि पनि लगाउनुपर्छ, विचार पनि गर्नुपर्छ। यसरी देवर्षि नारदका आदेशअनुसार मेरा पिता दैत्यराज हिरण्यकशिपु घोर तपस्या समाप्त नहुन्जेल चारै दिशाबाट निर्भय भएर उहाँकै आश्रममा मेरो आमा बस्नुभयो। र मेरो आमा गर्भिणी भएकाले आफ्नो गर्भको रक्षा होस् भन्ने चाहनुहुन्थ्यो र आफ्ना पतिको आगमनपछि नै सन्तान उत्पन्न होस् भन्ने चाहनुहुन्थ्यो। यस प्रकार उनी नारद मुनिका आश्रममै रहेर अत्यन्त भक्तिपूर्वक उहाँको सेवा गर्न थालिन्। हेर्नुहोस्, जब श्रील प्रभुपाद यस्तो केही आउँछ उहाँ तुरुन्तै आफ्नो तात्पर्यमा दिनुहुन्छ। के बताउनुहुँदैछ? मात्रा स्वस्थ दुहित्रा वा न विविक्तो सनो भवेत् बलवान इन्द्रिय ग्रामो विद्वांस अपि कर्षति। मानिस स्त्रीका साथ एकान्तमा बस्नु हुँदैन, चाहे उसकी आमा, बहिनी अथवा छोरी नै किन नहोस्। तर एकान्त स्थलमा पुरुषलाई स्त्रीका साथ बस्न पूर्णतया वर्जित गरिए तापनि नारद मुनिले प्रहलाद महाराजकी जवान आमालाई आश्रय दिनुभएको थियो, जसले बडो श्रद्धा एवं भक्तिपूर्वक उहाँको सेवा गरेकी थिइन्। यसको मतलब नारद मुनि वैदिक आदेशको उल्लङ्घन गर्नुभएको हो? पक्कै होइन। यस्तो आदेश त संसारी प्राणीहरूका लागि हो। नारद त संसारिक श्रेणीभन्दा माथि हुनुहुन्थ्यो। उहाँ महान सन्त हुनुहुन्थ्यो र दिव्य पदमा अवस्थित हुनुहुन्थ्यो। अत उहाँ एक तरुण युवक भएर पनि अर्की एक तरुण युवतीलाई आश्रय दिएर उनको सेवा स्वीकार गर्न सक्नुहुन्थ्यो। हरिदास ठाकुरको पनि एउटी तरुणी वेश्यासँग रातको गहन अन्धकारमा वार्तालाप गर्नुभएको थियो, तापनि ती स्त्रीले उहाँको मनलाई विचलित गर्न सकेको थिएनन्। उल्टै उनी हरिदास ठाकुरको आशीर्वादद्वारा शुद्ध भक्त अर्थात् वैष्णव बन्न पुगिन्। तर सामान्य भक्तले यस्ता महान भक्तको नक्कल गर्नु हुँदैन। उसले स्त्रीहरूको सङ्गतिदेखि टाढै बसेर विधि विधानहरूको पालना गर्नु पर्दछ। कसैले पनि नारद मुनि तथा हरिदास ठाकुरको नक्कल गर्नु हुँदैन भनिएको छ। वैष्णवेर क्रिया मुद्रा विज्ञ न बुझाए। ठुला ठुला विद्वानहरूले पनि वैष्णवको आचरणलाई बुझ्न सक्दैनन्। त यसरी श्रील प्रभुपाद यहाँ स्पष्ट बनाउनुहुन्छ। त यसरी नारद मुनिले मलाई तथा मेरी आमा दुवैलाई उपदेश दिनुभयो। जो उहाँको सेवामा संलग्न थिइन्, उहाँ स्वभावतः पतित आत्माहरूप्रति दयालु हुनुभएका कारणले उहाँ धर्म तथा ज्ञानका विषयमा उपदेश दिनुभएको थियो। यो उपदेशहरू सम्पूर्ण भौतिक कल्मषबाट मुक्त थिए। यसरी उहाँले के गर्नुभयो? भागवत कथा सुनाउनु भयो। त यसरी उहाँ 5 वर्षको हुनुहुन्थ्यो त उहाँलाई वैराग्य भयो। कसरी? वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यद अहेतुकम। जसले पूर्ण पुरुषोत्तम भगवानको ज्ञानलाई सुन्छ, ऊ तत्कालै भगवानको बारेमा सुन्ने बित्तिकै अहेतुकी ज्ञान प्राप्त हुन्छ, साथै भौतिक संसारसँगको विरक्ति पनि उसलाई जागृत हुन्छ। त उहाँ के बताउनु हुँदैछ? लामो समय बितेका कारण मेरी आमा स्त्री भएकाले अल्पज्ञ भएका कारणले उनले ती सारा उपदेश भुलिन्, तर ऋषि नारदले मलाई आशिष दिनुभएको थियो जसलाई मैले भुल्न सकेको थिइनँ। त आमाको गर्भमै भए पनि उहाँले यसलाई सुन्नुभएको थियो। त्यसैले श्रील प्रभुपाद फेरि यहाँ श्लोक उद्धृत गर्नुहुन्छ तुरुन्तै भगवद् गीताको। केही मानिसहरू के भन्छन्, स्त्रीहरूले गीता पढ्नु हुँदैन, स्त्रीहरूले शास्त्रै छुन हुँदैन, त यस्तो हो। तर भगवान के भन्नुहुन्छ, मामी पार्थ व्यपाश्रित्य येपि सुपाप योनयः स्त्रियो वैश्यास तथा शूद्रास तेपि यान्ति पराम गतिम। मेरा शरणमा आउनेहरू तल्लो कुलमा जन्मिएका हुन्, स्त्री हुन्, वैश्य हुन्, शूद्र हुन्, ती सबैले परमधाम प्राप्त गर्न सक्छन्। त बिना भेदभाव उनीहरू भगवत धाम फर्किन सक्छन्। प्रहलाद महाराजकी आमा गर्भस्थ शिशुको रक्षाका लागि नै चिन्तित हुनुहुन्थ्यो। कथा त भन्नुहुन्थ्यो नारदजीले, तर उहाँको चिन्ता हरेक समय के हुन्थ्यो, अब हिरण्यकशिपु फर्केरै आएन भने के गर्ने, तपस्या गरेको बेला नै देवताहरूले केही गरे भने के गर्ने, चिन्तन उहाँको उहाँ थियो। त यसरी जति बेला पनि आफ्नो पति फर्किएर आएको हेर्नको लागि उत्सुक हुनुहुन्थ्यो। त्यसैले गम्भीरतापूर्वक उहाँले यी उपदेशहरूलाई लिन सक्नु भएन। त्यसैले हे मित्रहरू, यदि तिमीहरू मेरो वाणीमा विश्वास गर्छौ भने त्यही विश्वासद्वारा तिमीहरूले पनि त्यो दिव्य ज्ञान बुझ्न सक्छौ, जसरी मैले बुझेको छु। यद्यपि तिमीहरू ससाना बालक हो, यसै प्रकार एउटी स्त्रीले पनि दिव्य ज्ञानलाई बुझ्न सक्दछिन् र आत्मा को हो, भौतिक पदार्थ के हो बुझ्न सक्दछिन्। कसरी बुझ्न सकिन्छ? यस्य देवे पराभक्ति यथा देवे तथा गुरौ तस्सैते कथिता अर्था प्रकाशन्ते महात्मना। कहिले हाम्रो हृदयमा ज्ञान, प्रहलाद महाराजले यहाँ भनिदिइसक्नुभयो, शरीर जस्तो सुकै भए पनि केही फरक पर्दैन। तर कस्तो व्यक्तिको हृदयमा प्रकट हुन्छ ज्ञान? यस्य देवे पराभक्ति यथा देवे तथा गुरौ, जसको आफ्नो गुरु र भगवानमा पूर्ण रूपमा भक्ति छ उसले मात्रै यो वैदिक ज्ञानलाई बुझ्न सक्छ। किनभने वैदिक ज्ञान घोकेर आउने ज्ञान होइन, पुरै फटट संस्कृत, उठ्दा संस्कृतमा, बस्दा संस्कृतमा, खाँदा संस्कृतमा, हाच्छिउँ गर्दा संस्कृतमा गर्ने व्यक्ति पनि भगवान र गुरुमा उसको पूर्ण शरणागति छैन भने जान्नै सक्दैन, हो कि होइन? भागवत कथाकारहरू त हुन्छन् कति, होइन? त उसलाई भने 20 लाख दिन्छु शिव पुराण भन भन्यो भने भनिदिइहाल्छ, भन्छ कि भन्दैन? 40 लाख दिन्छु नेपाल पुराण भन भन्यो भने भनिदिन्छ। केही वर्ष अगाडि एउटा व्यक्तिले भनेको थियो। त यसरी ज्ञान बुझ्नको लागि के गर्नुपर्छ? गुरुको शरणमा जानुपर्छ। अत श्रीकृष्ण नाम आदि न भवेत् गायो इन्द्रिय, भौतिक इन्द्रियहरूले यो ज्ञानलाई ग्रहण गर्न सकिँदैन। त्यसैले के गर्नुपर्छ? सेवन मुखे हि जीवादौ, सेवाको सुरुवात गर्नुपर्छ। अहिले हजुरलाई अनुमति भयो, किन यहाँ यति थोरैजना हुनुहुन्छ अनि शनिबार थुप्रैजना आउनुहुन्छ, यहाँ किन अरू हुनुहुन्न? यसको मतलब बुझ्नुपर्छ कि उहाँहरूले सेवाको सुरुवात गर्नुभएको छैन। भनेको भरमा कहिले काहीँ गर्नुभएको छ, हुनसक्छ, तर उहाँहरूले सेवा सुरु गर्नुभएको छैन। किन जसले सेवा गरेको छ भने उसको भगवान्सँग प्रेम हुन्छ, अनि ऊ व्यक्ति भगवान्लाई नसुनी कसरी बस्न सक्छ? ल हेर्नुहोस्, अहिले त केही दिनदेखि बच्चाहरूको स्कुलको एक्जामहरू पनि सकिसक्यो, सबै सकिसक्यो, कोही कोही बच्चा नै छैनन्, बच्चा नै नहुनेहरू पनि आउनुहुने। किन? सेवनमुखे जीवादो सुरु भएकै छैन। तर सेवा जिब्रोबाट सुरु हुन्छ। जिब्रोबाट जसले सेवा सुरु गर्छ स्वयमेव स्फुरतद्यः। जिब्रोबाट के कार्य हुन्छ? प्रसाद लिने कार्य हुन्छ। प्रसाद त सबैले लिनुभएको छ, अनि सेवा सुरु भएन त? होइन, प्रसाद लिँदा पनि उसको त्यो चिन्तन त हुनु पर्यो नि, म प्रसाद लिँदैछु, भगवान्ले कथा पनि बुझिनँ, कीर्तन पनि बुझिनँ, कमसेकम कथा कीर्तनमा त्यस्तै भएर कीर्तन त सबैको छुटिहाल्छ, आउनु नै हुन्छ ढिलो। अनि अब कथामा त आउने बित्तिकै ओम नमो भगवते वासुदेवाय भन्दा आँखा बन्द भइसकेका हुन्छन्। अनि एकैचोटि महाप्रसादम कि जय भन्नुहुन्छ लीलाधर प्रभुले, त्यति बेला सबको आँखा खुलेका हुन्छन्। अनि त्यसपछि प्रसादै लिएर पनि हुनुपर्ने नि त, तर प्रसाद पनि त्यो चेतनामा लिनु पर्यो नि। कथा नै सुनेको छैन भने उसले प्रसाद के हो त्यो पनि त उसलाई थाहा हुँदैन नि। आज मजाले खाइयो, दह्रो दबाएर खाइयो, मिठो थियो, होइन? प्रसाद ग्रहण गरेँ मैले, भगवानको कृपा मैले पाएँ, त्यो हिसाबले जसले प्रसाद लिएको हुन्छ अनि ऊ कसरी सेवा नगरी बस्न सक्छ? सेवा कसरी सुरु हुन्छ? प्रहलाद महाराजले कसरी भन्नुभयो? भक्तिको सुरुवात कसरी हुन्छ? श्रवणम, सुन्नुबाट सुरु हुन्छ। रूप गोस्वामी के भन्नुहुन्छ? ल सुनेन भने पनि जीवादौ, जिब्रोबाट सुरु हुन्छ। त जिब्रोबाट पनि खाने र बोल्ने दुईटै कार्य हुन्छ। बोलेपछि उसले सुन्न सक्छ। त यसरी जब ऊ भक्त हुन्छ अनि के हुन्छ? भक्त्या माम अभिजानाति, त्यो भक्तले मलाई तत्त्व रूपमा जान्दछन्। त यसरी हामीलाई के हुनुपर्छ? सदापूर्वक, यहाँ भन्नुहुँदैछ श्रद्धापूर्वक विश्वास गर मेरो वाणीलाई। किन? महाजनहरूको प्रमाण दिएर भन्नुहुँदैछ, मेरो गुरुले भन्नुभएको यो ज्ञान यसरी भन्नुहुँदैछ। त त्यो गुरु कस्तो हुनुपर्छ? प्रमाणिक परम्पराबाट आएको हुनुपर्छ। प्रमाणिक परम्पराबाट आएपछि पनि प्रमाणिक परम्पराको शिक्षालाई मानेको हुनुपर्छ। ड्रेस मात्रै भएर हुँदैन, उसले पालन पनि गरेको हुनु। तर हामी के गर्छौँ? ड्रेस पनि तिलक पनि सब ठिकठाक हुन्छ। कहिलेसम्म? दीक्षाको दिनसम्म मात्रै। दीक्षाको भोलिपल्टदेखि बाल मतलब हुँदैन। दीक्षा भयो, सक्यो, गुरु त आउनु न देख्न। अब प्रभुजीले भन्नुहुन्छ, प्रभुजीले भनेर के हुन्छ? दीक्षा भइसक्यो। अब त्यति बेला सम्झाउँदा पनि सम्झिनै हुँदैन। के त्यसलाई के भन्छ? अचिकित्सा, उपचार गर्न नसकिने। त त्यसै हामीलाई त्यस्तो सकिँदैन भने फेरि किन दीक्षा लिने, नलिने। त यसरी तर दीक्षा नलिनु पनि के छ? डेन्जर छ नि त। अदीक्षितस्य वामोरु कीर्तम सर्व निरर्थकम। दीक्षा बिना गरिएका सारा कार्यहरू के हुन्छन्? केही फल दिँदैन। त्यहाँभन्दा अगाडि गरेको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो के हो? अभ्यास मात्रै हो। त्यसैले गम्भीर हुनुपर्छ। त दीक्षाले त हामीलाई चाहिन्छ, तर 10-15 वर्ष भएको हुन्छ, आएको पढेको त केही हुँदैन। अनि प्रभुजी यसपालि नि आश्रय दिनु भएन मलाई, अब आउँदिनँ। आउँदैन कतिजना, 6-7 वर्ष आएर अनि यसपालि भन्यो प्रभुजीले मलाई त्यो आश्रय दिलाइदिनु भएन, अब आउँदिनँ। आउनुहुन्न, अब के गर्न सकिन्छ? केही पनि गर्न सकिँदैन। त उसलाई त थाहा हुनुपर्छ ज्ञान, आत्मा के हो, भगवानको हो, म गुरुसँग जाँदैछु, गुरुको महत्त्व के हो, गुरुका योग्यता के हुन्, शिष्यका योग्यता के हुन्, मैले गर्नुपर्ने के हो, सब उसलाई थाहा हुनुपर्छ। विभिन्न सिद्धान्तहरूलाई पनि उसले बुझेको हुनुपर्छ। आत्माको बारेमा सबभन्दा पहिले त उसले बुझेकै हुनुपर्छ। आत्मा के छ? अजन्म, नित्य, शाश्वत, अमर तथा प्राचीनतम छ। शरीर नष्ट हुँदा पनि ऊ नष्ट हुँदैन। त्यसरी श्रील प्रभुपाद यहाँ फेरि गाली गर्नुहुन्छ वैज्ञानिकहरूलाई। कुनै तात्पर्यमा उहाँ यस्तो जब सन्दर्भ आउँछ उहाँ छोड्नु नै हुन्न। के भन्नुहुन्छ? साधारणतया भौतिक शरीर मात्रै दूषित एवं विकारपूर्ण हुन्छ। यसका लागि वृक्ष र त्यसको फलफुलको उदाहरण अत्यन्त सरल र स्पष्ट छ। वृक्ष अनेकौं वर्षसम्म उभिएर बस्दछ, तर मौसम परिवर्तनका अनुसार त्यस फलफुलहरूमा 6 प्रकारका परिवर्तन हुन्छन्। वृक्ष लामो समय बाँच्छ, तर जो वृक्षबाट फल्छ त्यसमा 6 प्रकारका परिवर्तन। कस्तो? जन्मिने, बढ्ने, केही समय रहने, अनि अरू सह उत्पादन गर्ने, क्षीण हुने र मर्ने, नष्ट हुने। तर यहाँ श्रील प्रभुपाद बताउने यी 6 प्रकारका परिवर्तन हुन्छन्, देखिरहेका हुन्छन्। रासायनिक अन्तर्क्रियाबाट जीवन हुन्छ भन्ने आधुनिक धूर्त वैज्ञानिकहरूको मतलाई सत्य मान्न सकिँदैन। यत्रो ठुल्ठुलो वैज्ञानिकलाई श्रील प्रभुपाद के भन्नुहुन्छ? उनीहरू धूर्त हुन्। मनुष्यको शरीरको जन्म रज र वीर्यको सम्मिश्रणद्वारा हुन्छ। जन्मको इतिहास कस्तो छ? सम्भोगपछि रज र वीर्यको सम्मिश्रण भयो भने पनि सधैँ गर्भाधान नहुन सक्छ। आत्मा त्यसभित्र प्रवेश नगर्नुन्जेल गर्भाधान हुन सम्भव छैन।
तर जब आत्माले त्यस सम्मिश्रणमा आश्रय लिन्छ, शरीर बन्दछ, शरीर परिवर्तन हुन्छ, क्षीण हुँदै जान्छ, अन्त्यमा नष्ट हुन्छ। त यो वैज्ञानिकहरू के भन्छन्? रसायनहरूको मिश्रणद्वारा जीवको उत्पत्ति हुन्छ। त उनीहरू किन स्त्री पुरुष बिना नै जीवलाई उत्पन्न गराउन सक्दैनन् त, बच्चालाई जन्म दिन सक्दैनन् त? अहिलेसम्म सकेका छन्? किन छैन? टेस्ट ट्युब बेबी छ? छ कि छैन? छ। तर त्यहाँ पनि के छ? त्यहाँ पनि उनीहरूले आर्टिफिसियल वीर्य बनाएर राखेका होइनन्। धेरै ठुलो एउटा असुर छ, मरे अहिले, उसले अब पछि भन्नु, उसले जे होस् गुरुकुलका विद्यार्थीहरूलाई दुरुपयोग गरेर एउटा ठुलो धन्दा चलाएको छ र त्यसले नै प्राय गुरुकुलको विद्यार्थीहरूको लागि सबै खर्चहरू दिन्छ र यसरी उसले त्यो वीर्य सङ्कलन गरेर बेचेर अनि त्यसबाट अनि उनीहरूले बच्चाहरू बनाउँछन् र यसको लागि उनीहरूले नेपाल र भारतलाई नै रोजेका छन्। त्यो पनि गुरुकुलको बच्चाहरूलाई स्पेसल टार्गेट गरेका हुन्छन्। असुरहरू यस्तो खतरा हुन्छन्। अनि उनीहरूले कहाँ त्यो टेस्ट ट्युब बेबी बनाएको हो र? त्यो पनि त्यो ब्लड र वीर्य पनि यहीँको मानिसहरूको मिश्रण गरेर बनाएको, आर्टिफिसियल उनीहरूले थोरै बनाएको। त्यो त आमाको गर्भमा पहिलेदेखि बनिरहेको छ। त्यो बाहिर भाँडोमा बनाउनु त पहिले पहिले त हेर्नुहुन्छ भने त धृतराष्ट्रको 100 भाइ छोराहरू थिए, उनीहरू त सबै टेस्ट ट्युब बेबी नै थिए त, होइन? तर टेस्ट ट्युब बेबी के हुन्छन्? असुरहरू हुन्छन्, हो कि होइन? टेस्ट ट्युब बेबीहरू जन्मे धृतराष्ट्रबाटका छोराहरू सबै के थिए? सबै असुर थिए। किनभने असंस्कृत संस्कारविहीन उनीहरूको जन्म भएको हुन्छ। अनि उनीहरू क्रियाहीन, के गर्ने के नगर्ने जान्दैनन्। तमसा आवृत, उनीहरू तमोगुणले ढाकिएका हुन्छन्, त्यसैले उनीहरूले केही पनि जान्दैनन्। अनि वैज्ञानिकहरू भगवान्ले दिनुभएको वस्तुलाई लिएर अनि त्यसमा उनीहरू के सोच्छन्? श्रेय उनीहरूले लिन्छन्। त्यसैले उनीहरू के हुन्? खासमा वैज्ञानिक होइन। वैज्ञानिक हो भने के हो? भगवान्ले दिनुभएको वस्तुलाई नै भगवान्ले यसरी दिनुभयो जसले भन्छ त्यो वैज्ञानिक हो। तर भगवान्को वस्तुलाई चोरेर उसले हामीले बनायौँ, उनीहरूले के दिन सक्छन्? केही पनि दिन सक्दैन। उग्र कर्म प्रभवन्तु उग्र कर्माण क्षयाय जगतो अहिता, जगतलाई अहित हुने कार्यहरू मात्रै उनीहरूले गर्न सक्छन्। केवल केही कार्यहरू, जस्तै उनीहरूले के भन्छन्, तपाईँहरू भन्नुहुन्छ हामीले हस्पिटल बनायौँ, अनि वैज्ञानिकहरू नभएको हस्पिटल कसरी बनाउँथे? अनि यदि यत्रो हस्पिटल भएर त अहिले एक्सिडेन्टमा परेको मानिसहरूको उपचार भइरहेछ, तिनीहरू बाँचिरहेको थिए, नभए एक्सिडेन्टकोमा सबै मानिसहरू मर्थे। अरे तर मूर्खहरू सोच्दैनन् कि जब पहिले भगवानको व्यवस्थामा गोरु गाडी थियो, गोरु गाडी एक्सिडेन्ट भएर मान्छेहरू मर्दै मर्दैन थिए, घाइते नै हुँदैन थिए, अनि हस्पिटल किन चाहियो? तर सामान्य मानिसहरू यो कुरालाई बुझ्न सक्दैन। अहिले क्यान्सर भइरहेको छ, किन? केमिकलहरूको कारणले। धेरै अन्न फलाउन केमिकल हाल्ने, आधी अन्नलाई समुद्रमा डुबाइदिने, आधी अन्नलाई आकाशिलो भावमा बेचिदिने, त यो उनीहरूको प्लान हो। त्यसैले उनीहरूको आसुरी भावमा आश्रित, उनीहरू आसुरी स्वभाव भएका। त यस्तो कहिले पनि यस्तो व्यक्तिहरू भगवानको शरणमा जाँदैनन् र उनीहरूले भगवानको ज्ञानलाई पनि बुझ्दैनन्। त्यसै गरी वैज्ञानिकहरू के हो? वैज्ञानिक हो भने उनीहरूले के गर्नुपर्छ? भगवानको प्रसन्नताको लागि, भगवानको महानताको लागि उनीहरूले कुरा गर्नु। आफ्नो मनोकल्पनाले ज्ञान दिएर त्यो वैज्ञानिक हुँदैन। त यसरी प्रहलाद महाराजले आफ्नो साथीहरूलाई पुरा सिकाउनु भयो। यहाँ बताउनुहुन्छ जसरी दक्ष भूवैज्ञानिकलाई कहाँ सुन छ, कसरी त्यसलाई उत्खनन गर्न सकिन्छ भन्ने उपाय हुन्छन्, त्यसै गरी आध्यात्मिक ज्ञानमा प्रबुद्ध व्यक्तिलाई आध्यात्मिक कण शरीरका कसरी व्याप्त, शरीरमा कसरी व्याप्त छ आत्मा र उसले आध्यात्मिक जीवनको पूर्णता कसरी प्राप्त गर्न सक्छ भन्ने ज्ञान हुन्छ। तर जसरी दक्षता हासिल नगरेको व्यक्तिलाई सुन कहाँ पाइन्छ भन्ने ज्ञान हुँदैन, आध्यात्मिक ज्ञानको अनुशीलन नगरेका मूर्ख व्यक्तिहरूलाई पनि शरीरभित्र आत्मा कसरी व्याप्त छ भन्ने ज्ञान हुँदैन। त यसरी उहाँले यहाँ सबै आफ्नो साथीहरूलाई ज्ञान दिनुभयो आत्माको बारेमा, सबै कसरी उहाँले सिक्नुभयो ज्ञान सबै उहाँ बताउनुभयो। र उहाँ बताउनुहुन्छ कि जसले भक्तियोगको सिद्धान्तलाई अपनाउँछ त्यो व्यक्ति जस्तो सुकै जीवनमा जन्मेको भए पनि खग, मृग, पाप जीवा सबै प्रकारका जो व्यक्तिहरू पनि उनीहरू के हुन सक्छन्, भक्त बन्न सक्छन्। हे राक्षस कुमार मित्रगणहरू, जसरी मानिसले आफूलाई देख्दछ, आफ्नो ख्याल राख्दछ, त्यसै गरी पूर्ण पुरुषोत्तम भगवानको भक्ति गर्नुपर्दछ, जो सम्पूर्ण जीवका हृदयमा परमात्मा रूपमा व्यक्त हुनुहुन्छ। एतावनेव लोकेस्मिन् पुंस स्वार्थ पर स्मृत एकान्त भक्तिर गोविन्द यत्र सर्वत्र यदीक्षणम। कहाँबाट सुरु गर्नुभएको थियो? कौमारो आचरेत प्राज्ञ धर्मेन भागवतानीबाट सुरु गर्नुभएको थियो। अन्तिम के गर्नुहुन्छ? एतावनेव लोकेस्मिन् पुंस स्वार्थ स्मृत पर एकान्त भक्तिर गोविन्दे यत् सर्वत्र तदीक्षणम। सम्पूर्ण प्रकाशित ग्रन्थहरूमा बताइए अनुसार यो नै जीवनको लक्ष्य हो, भगवान गोविन्दको चरण कमलको सेवा गर्नु। त यसरी उहाँले यो सक्नुहुन्छ उपदेश। र भगवान नृसिंह देवले यसरी उहाँले उपदेश दिइसक्नुहुन्छ र उहाँको उपदेश प्राप्त गरेर सम्पूर्ण असुर कुमारहरू भगवान विष्णुप्रति आसक्त भए। यो आसक्ति देखा पर्यो र तिनीहरूका गुरुहरू के भए? बच्चाहरू पनि भगवानप्रति शरणागत भएको देखेर उनीहरू झन् डराए। र यस्तो असहाय अवस्थामा उनीहरू केही पनि उपाय नभएपछि हिरण्यकशिपुको समक्ष गए र प्रहलाद महाराजको प्रचारको प्रभावलाई सुनाए। यस्तो सन्दर्भमा यस्तो बताइरहेको थियो होला, अरू केही बेर बस्यो भने हामी पनि यहाँ आउन नसक्ने हुने थियौँ, हामीलाई नि भक्त बनाइदिन्थ्यो, यस्तो शक्तिशाली तपाईँको छोरा छ भने। त यसरी यो सबै कुरा सुनिसकेपछि पहिले नै उसले निर्णय त गरिसकेको थियो प्रहलाद महाराजलाई मार्ने र उसले आफ्नो छोराको वध गर्ने निर्णय गर्यो। र हिरण्यकशिपु कति क्रुद्ध थियो भने प्रहलाद महाराजले उसको शरणमा परी शान्त पार्नको लागि अनेकौँ कुराहरू सुनाउनु भयो, तर आफ्ना आसुरिक पितालाई सम्झाउने कार्यमा उहाँ असफल हुनुभयो। किन? हिजै चर्चा गरेको थियौँ हामीले के मतीर्ण कृष्णे परतसतो वा मिथ्यो अभिपेदत गृहव्रतानाम अदान्त गोभीर विशताम तमिश्र पुनः पुनः चर्वित चर्वणानाम। यसरी सुन्दैनन् उनीहरूले, आफ्नो प्रयासले पनि अरूको प्रयासले पनि सुन्दैनन्। प्रहलाद महाराजले अब केही उपदेशहरू दिनुभएको छ। त उहाँ हिरण्यकशिपुले भन्छ, हे दुर्विनीत, अत्यन्त लज्जित, मन्द आत्मान, मूर्ख, कुल भेदकर, कुलको नष्ट गर्ने, अधम, हठी, मत शासनम, मेरो शासनको उल्लङ्घन गर्ने, तँलाई म यमराजको लोकमा पठाइदिन्छु, मृत्युका देवता कहाँ नपठाई छाड्दिन, उसले भन्दैछ। हे दुर्विनीत मन्दान आत्मकुलन भेदकराधम स्तवं मत्सांसनु वृत्यम सेत्वाम ध यमक्षयम। भन्दैछ म तँलाई यमराजको लोकमा पुर्याइदिन्छु। अब क्रुद्धस्य यत्र कम्प्यन्त्रे त्रयो लोका सहेश्वरा। त यति क्रुद्ध भएको थियो हिरण्यकशिपु, के भयो? हिरण्यकशिपु भन्दैछ क्रुद्धस्य यस्य कम्पन्ते, जसको क्रोधले त्रयो लोका सहेश्वरा, तीन लोकैका ईश्वरहरू पनि काम छन्।
तस्य मे अभितवन मूढ शासनम किन बलो त्यागः। त कसको बलमा यति साहसी भइस् र निर्भय भएर बाउमाथि नै शासन गर्न थालिस्? त प्रहलाद निश्चिन्त हुनु, यमलोक पुर्याइदिस्, जहाँसुकै पुर्याइदिस्, जहाँ गयो भने के गर्नु, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। अब प्रहलाद महाराज त झन् अब यमलोकै पुर्याए पनि सबैलाई भक्त बनाइदिनुहुन्थ्यो। तैँले आफ्नो बाउको किन अवज्ञा गरिरहेको छस्? एकजना बच्चा छ यहाँ नजिकै, बच्चा राम्रै छ, बाउ आउँछ डिप्रेसन भएका छन्, अनि बच्चा यहाँ आउँछ, बच्चा बुकहरू पढ्छ, जब गर्छ, अनि बाउ भन्छन् त्यो छोरो यहाँ इस्कोन आएदेखि ऊ डिप्रेसनमा गइसक्यो। त त्यस्तै हो। प्रहलाद महाराज एकदम चिन्तारहित हुनुहुन्छ। के भन्नुहुन्छ? न केवलं मे भवतश्च राजन् सबै बलं बलियानं चापरेषां परे अपरे मे स्थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीत। हे राजन, हजुरले मसँग सोध्नु भएको शक्तिको स्रोत हजुरको पनि शक्तिको स्रोत हो। सम्पूर्ण शक्तिका मूल स्रोत त एउटै हुनुहुन्छ। उहाँ केवल हजुर र म मात्रै नभएर यी सबैका पनि शक्तिका स्रोत हुनुहुन्छ। उहाँ बिना कसैले शक्ति प्राप्त गर्न सक्दैनन्। त सबै चर अचर उच्च नीच ब्रह्मा लगायत सबै जीवहरू पूर्ण पुरुषोत्तमको शक्तिद्वारा नै शक्ति प्राप्त गर्छन्। र उहाँ भगवानका गुणहरू भन्नुहुन्छ, इन्द्रियहरूका प्राण हुनुहुन्छ, परम हुनुहुन्छ, नित्य हुनुहुन्छ। यसरी फेरि पनि उहाँ सम्झाउनुहुन्छ, जय्यासुरम भावमिमं त्वाम आत्मा जय्यासुरम भावमिमं त्वात्मा मनः समं मनो ध्वस्त न सन्त्युदिविष ऋते जितात्मदात्म उपत्ते स्थितां तद्देहि नन्तस्य महत्स मरहणम। प्रहलाद महाराज हे बुबा कृपया, यहाँ चाहिँ बुबा भन्नुभएको छ, लास्ट टाइम सम्झाउन लाग्ला। हे बुबा कृपया आफ्नो आसुरी प्रवृत्ति त्यागिदिनुहोस्, हृदयमा शत्रु मित्र भेद नराख्नुहोस्, सबैप्रति समभाव हुनुहोस्, अनियन्त्रित तथा छाडा मनभन्दा संसारमा अन्य कुनै शत्रु छैन। जब मानिस सबै कुरामा समान दृष्टि रूपले देख्छ ऊ भगवानको उपासक बन्ने स्तरमा आइपुग्छ। प्रहलाद महाराजलाई अझै पनि झिनो आशा छ कि मेरो बाउ भक्त हुन्छ कि भन्ने आशा छ। दस्युन् पुरास्न न विजित्य लुप्यतो मन्यन्त एके स्वजिता दिशो दश जितात्मनो ज्ञस्य समस्य देहिनां साधु समोह प्रभव कुत परे। पहिले पहिले तपाईँ जस्ता धेरै मूर्खहरू थिए जसले ती शत्रुमाथि विजय प्राप्त गर्न सकेका थिएनन्, जसले शरीरका धन सम्पत्तिहरू लुटेर लाने गर्दछन्। ती मूर्खहरू अत्यन्त घमण्डी थिए र सोच्ने गर्थे मैले दसैँ दिशेका शत्रुलाई जितिसकेको छु, तर जसले यी छ शत्रुमाथि विजय प्राप्त गरी सम्पूर्ण जीवहरूलाई समभावले राखेको छ उसको कोही पनि शत्रु हुँदैन। त काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य यो छ शत्रुहरूको बारेमा वर्णन गरे। त हिरण्यकशिपु त के श्रील प्रभुपाद के भन्नुहुन्छ? पयोपानम भुजङ्गानम केवल विषवर्धनम। यदि तपाईँले सर्पलाई दुध दिनुभयो भने के हुन्छ? उसको विष बढेको बढै गर्छ, विष घट्दैन। उपदेशो हि मूर्खाणाम प्रकोपायन शान्त। यदि मूर्खलाई उपदेश दिन्छ भने उसले त्यसबाट फाइदा लिँदैन, उल्टै रिसाउँछ। अब यहाँ हिरण्यकश्यप पनि के भयो? हिरण्यकश्यप उवाच व्यक्तं तं मर्तु कामोसि तो यति मात्र विकत्थसे मुमूर्षुणां हि मन्दात्मन् ननुषु विक्लवा गिरः। धूर्त, त मेरो महत्त्व घटाउने प्रयास गरिरहेको छस्, म तमभन्दा अधिक इन्द्रिय संयमित भइस्। बच्चाहरू जप गर्न भक्ति गर्न थाल्यो भने बाबा भन्छ नि, त मभन्दा जान्ने भइस्।
मलाई नि सिकाउने भइस्, मलाई केही थाहा छैन, टेर्दै टेर्दै। यो अति बुद्धिमत्ता हो। अत मलाई लागिरहेको छ त मेरो हातबाट मर्न चाहन्छस्, किनकि यस्तो उटपट्याङ कुरा त्यही व्यक्तिले गर्छ जसको मर्ने दिन नजिक आइरहेको छ। अब यस्तो लास्ट एक प्रयास गर्नुभयो त के भन्दैछ उसले, अब त यस्तो उल्टो कुरा गरिरहेछस् त मर्छस्। हे अभागी प्रहलाद, तैँले सधैँ म बाहेक अरू नै कुनै परम पुरुषको वर्णन गरिएको छस् जो सबैभन्दा माथि हुनुहुन्छ, सबैको नियामक हुनुहुन्छ र सर्वव्यापी हुनुहुन्छ भन्छस्। अहिलेको बाबुआमा त्यसै भन्छन्, बाबुआमा भन्दा ठुलो भगवान हुन्छ? बाबुआमा नै ठुलो भगवान हो। तँलाई जन्माउने, पढाउने, बढाउने चाहिँ भगवान भएन, तैँले कहिले देख्दै नदेखेको चाहिँ भगवान हुन्छ भन्छन्। किन? हिरण्यकशिपुको शिक्षा पढेका छन् नि त। हिरण्यकशिपुको स्कुलमा सन र अमकले के पढाउँथे? ठुलो मान्छे बन्नु, हेर बाबु मभन्दा ठुलो बन्नु। अनि हिरण्यकशिपु को थियो? सबभन्दा ठुलो राक्षस थियो। अनि हिरण्यकशिपु प्रहलादलाई के सिकाउनु पठाएको थियो? त मभन्दा ठुलो राक्षस बन्नु। मतलब के हो? यो संसारमा मैले जति धन कमाएर भोग गरेँ त मभन्दा ठुलो भोगी हुनुपर्छ। म त भगवान्लाई बिर्सेको, मतिर्न कृष्ण, भगवान्तिर उसको मति नै गएको छैन। त्यसैले उसले के सोध्छ? मेरो छोराको पनि कुनै हालतमा भगवान्प्रति मति जानु हुँदैन। अनि कुनै गइहाल्यो मति भने के भन्छ? भगवान्को कुरा यस्तो छ, हैट को भगवान्? बाबुआमा नै भगवान् हो, बाबुभन्दा कोही ठुलो भगवान् छैन। एउटा धूर्त राक्षस छ, प्रोफेसर हो नेपालको एकदम ठुलो। उसले पनि के भन्छ? उसले तथाकथित धार्मिक संस्था खोलेको छ। अनि त्यहाँ भन्छ तपाईँहरू आँखा बन्द गर्नुहोस् अनि सम्झिनुहोस् कि जो अगाडि देख्नुहुन्छ त्यही भगवान् हो, भगवान् भगवान् छैन। गीताकै कुरा गर्छ है फेरि, आफ्नो शिष्यलाई गीता पढ्नुपर्छ, गीता मान्नुपर्छ। तर भगवान् कृष्णले गीता भन्यो भनेर भन्नुभएको भन्दैन, गीतामा भनिएको छ मात्रै भन्छ। गीतामा भनिएको छ कर्म गर्नुपर्छ भने चाहिँ गीतामा भनेको, यो गीतामा भगवान् कृष्णले गीतामा भन्नुभएको छ भन्दैन, कृष्णको नाम उच्चारण किन? त्यो असुर भगवान्सँग ईश्वरलु व्यक्तिहरूको मुखमा कृष्ण नै आउँदै आउँदैन कि। त यसरी हामी पनि चाहन्छौँ कि हाम्रो बच्चा नहोस्। अनि केही व्यक्तिहरूले भन्छ नि त, गुरु म त झलझली आमा बुबालाई नै देखिरहेको छु आँखा बन्द गर्नु। हो, त्यही हो भगवान्, भगवान् नै त्यही हो, त्यहाँभन्दा को ठुलो भगवान्? त्यसैले यो टाइकोट लगाए पनि यो के हो? सबभन्दा ठुलो राक्षस हो। किन उसले गीताको आड लिएर मानिसहरूले गीता विरुद्ध प्रचार गरिरहेको छ। र गीतामा भगवान् भन्नुहुन्छ, गीतामा बताएको छ अनन्त विजय राजा कुन्ती पुत्र युधिष्ठिर। त्यो कुन्तीका छोरा युधिष्ठिर महाराजले अनन्त विजय नामको शङ्ख बजाउनु भयो। यो धूर्त भन्छ त्यो शङ्ख जिसस क्राइस्टले बजाउनु भएको हो। पुस्तकै छ यहाँ, हेर्न सक्नु। त त्यसैले यो हिरण्यकशिपु योगा टिचर। त यसरी जो सर्वव्यापी हुनुहुन्छ त भनिरहेछ मभन्दा ठुलो, मैले आँखाको इसारा गरेँ देवताहरू सबै झाडु, ब्रह्मा विष्णु महेश छोडेर सबै अरू झाडु पोचा लाउँथे, चम्काएको चम्काइ गर्थे हिरण्यकशिपु। एकपल्ट लगाएर यस्तो हेऱ्यो भने देवताहरू अब मेरो पालो हो कि उसको पालो हो, पुरै दण्ड दिन्थ्यो, खतरा थियो। त सबैजना डराएका हुन्थे। त यसरी त भनिरहेको छ सर्वव्यापी छ, तर कहाँ छ? म त देख्दिनँ। सर्वत्र व्याप्त छ भने त यो खम्बामा पनि हुनु पर्यो नि तेरो भगवान, यो खम्बाबाट किन प्रकट हुन सक्दैन? त यहाँ श्रील प्रभुपादले लेख्नुहुन्छ, जब हिरण्यकशिपुले प्रहलाद महाराजलाई मार्ने धम्की दिइरहेको थियो, प्रहलादले निश्चय नै आफ्नो अगाडि उभिरहेको खम्बाका साथै त्यसभित्र भगवानको उपस्थिति देख्नुभएको थियो, जसले उहाँलाई आफ्ना असुर पिताका शब्दहरूद्वारा अलिकति पनि डराउन प्रोत्साहित गरिरहनु हुनुभएको थियो। नडराउनको लागि प्रोत्साहित गरिराख्नु। किन अब सानो बच्चा भक्त अब त्यत्रो खतरा ठुलो राक्षसले भनिदियो कि तेरो भगवान यो खम्बामा छ, अब प्रहलादले छैन भन्छ कि भनेर भगवान त्यहाँ दर्शन दिनुभयो। श्रील प्रभुपाद भन्नुभयो भगवान उहाँको रक्षार्थ त्यहाँ प्रकट हुनुभएको थियो। हिरण्यकश्यपले प्रहलादको कथनमाथि ध्यान दिँदै तेरो भगवान कहाँ छ भनी सोध्यो। प्रहलाद महाराजले भन्नुभयो उहाँ सर्वत्र हुनुहुन्छ। तब हिरण्यकश्यपले सोध्यो त्यसो भए तेरो भगवान यो खम्बामा नै छ त? त्यस प्रकार सम्पूर्ण परिस्थितिका भक्तले सदैव भगवानको दर्शन गरिरहन सक्छन्, तर अभक्तले सक्दैन। भागवतम को चारवटा श्लोक मात्रै, अन्तिम श्लोक के छ? एतावदेव जिज्ञासम तत्त्व जिज्ञासुनात्मनः। के? ए म त अर्को लाइन श्लोक भन्नुभयो कि के भन्नु कसलाई आउँछ? एतावदेव जिज्ञासम तत्त्व जिज्ञासुनात्मनः यत् स्यात् सर्वत्र सर्वदा। अब आठवटा अक्षर छुट्यो। त प्रत्यक्ष तथा अप्रत्यक्ष तरिकाले जो भगवानलाई जान्न चाहन्छ, जिज्ञासु छ, सदैव भगवानको खोज गरिरहनुपर्छ। त प्रहलाद महाराज यसरी गर्नुहुन्थ्यो। त यसरी स्वयं विकत्थ मानस्य शिरकाया दरामिते, हे मूर्ख बालक, त यस्तो वाहियात कुरा गरिरहेको छस्, अब म तेरो शिरकया दरामिते, त यो शरीरबाट तेरो शिरलाई बकबक गर्ने शिरलाई काटिदिन्छु। अब म हेर्छु तेरो पूज्य भगवान तेरो रक्षा गर्न कसरी आउँछ म हेर्छु। एवं दुरुक्तै मुहुर्दन्तरुषा श्रुतं महाभागवतः महासुरः खड्गं प्रगृह्योत्पतितो वरासनात् स्तवं तताडाति बल स्वमुष्टिना। यसरी क्रोध भएको बलशाली हिरण्यकशिपुले आफ्ना महाभागवत छोरालाई अत्यन्त कुट वचनले गाली गर्न थाल्यो। बारम्बार सराप्दै हातमा तलवार लिएर राज सिंहासनबाट उठ्यो। किन उठ्यो? सराप्दै थियो। किन? मैले भनेको नमान्ने भए किन बाँचेको यो? मरिगएको भए हुन्थ्यो नि। केही दिन अगाडि एउटा आमाले भन्नु, बरु त सानैमा मरेको भए पनि हुन्थ्यो, भक्त भयो नि त। त यहाँ पनि के हो त, ऊ सरापिरहेको छ छोरालाई, होइन? भुतभुताउँदै पुरा सरापिरहेको छ, पहिले मरेको भए हुन्थ्यो, इन्द्रले त्यति बेला मारेको भए हुन्थ्यो, उसले किन छोडिदियो, होइन? पुरै। त यसरी हातमा तलवार लिएर राज सिंहासनबाट उठ्यो र बडो क्रोधपूर्वक उसले त्यो खम्बामा प्रहार गर्यो। त खम्बाभित्रबाट एकदमै भयानक आवाज निक्ल्यो जसबाट ब्रह्माण्डको आवरण चर्के जस्तो भयो। हे युधिष्ठिर, यो आवाज ब्रह्माजी देवताहरूको लोकसम्म पुग्यो र जब देवताहरूले यो आवाज सुने तिनीहरूले भन्ठाने, लौ न हामीहरूको लोक ध्वस्त हुन लाग्यो। आफ्ना छोरालाई मार्न उद्धत हिरण्यकशिपुले यस प्रकार आफ्नो अद्वितीय शौर्य प्रदर्शन गर्दै थियो। त्यति नै बेला त्यो अद्भुत एवं उग्र आवाज सुने जसबाट उसले कहिल्यै सुनेको थिएन। त्यो आवाज सुन्नासाथ असुरका अन्य नेताहरू डराए। त्यस सभामा कसैले पनि त्यो ध्वनिको उद्गम पत्ता लगाउन सकेन। त यसरी प्रहलाद महाराजको कथनलाई सार्थक बनाउनको लागि अर्को शब्दमा भगवान कसरी सर्वव्यापक हुनुहुन्छ भन्ने हिरण्यकशिपुको जो संशय थियो त्यसलाई सिद्ध गर्नका लागि भगवान हरिले त्यस्तो रूप धारण गर्नुभयो जो कहिल्यै देखिएको थिएन। जब हिरण्यकशिपु ध्वनिको स्रोत खोज्नका लागि यताउता हेर्दै थियो तब खम्बाबाट भगवानको अद्भुत रूप प्रकट भयो जसलाई न मनुष्यको मान्न सकिन्थ्यो न सिंहको। हिरण्यकशिपुले आश्चर्यचकित पर्यो, यो कस्तो प्राणी हो, आधा मनुष्य आधा सिंह। तब कर कमल वरे नखम अद्भुत शृङ्गम दलित हिरण्यकशिपु तनुभृङ्गम केशवधृत नरहरि रूप जय जगदीश हरे जय जगदीश हरे जय जगदीश हरे। अब हिरण्यकशिपु मनमा नै विचार गर्न लाग्यो, अति योग बलयुक्त भगवान विष्णुले मेरो वध गर्नको लागि योजना बनाएको हो त, तर यस्तो प्रयास गर्नाले के फाइदा हुन्छ? आखिरी मसँग कसले युद्ध गर्न सक्छ? यसरी विचार गर्दै उसले आफ्नो गदा उठाएर हिरण्यकश्यपले हात्तीले जसरी भगवानलाई झम्टेर गयो। जसरी एउटा सानो किरा जबरजस्ती अग्निमा होमिन्छ र अदृश्य हुन्छ, त्यसै गरी हिरण्यकश्यपले तेजमय भगवानमाथि आक्रमण गर्यो र ऊ अदृश्य भयो। किनभने भगवानलाई आक्रमण गर्यो तर भगवान के हुनुहुन्छ? सच्चित आनन्दमय हुन्छ। जसरी प्रहलादको शरीरमा तरवारले काटे पनि तरवार यताबाट के हुन्थ्यो? उता निस्किन्थ्यो। त्यो अब भगवानलाई मार्नको लागि सिधै गयो तर ऊ त्यहीँ उता हरायो त्यो। त यसरी नृसिंहदेवमाथि उसले आक्रमण गर्न थाल्यो र भगवान नृसिंहदेवले हिरण्यकश्यपुलाई पटक पटक नपक्डेर आफ्नो हातबाट भाग्ने अवसर प्रदान गर्नुभयो। त देवताहरू चाहिँ यो देखेर के हुनुभयो? असन्तुष्ट हुनुभयो या उहाँहरूलाई राम्रो लागेन। किन? व्याकुल भयो। यदि यो हिरण्यकश्यपु भगवानको हातबाट छुट्यो भने उसले त फेरि हामीलाई कसैलाई पनि जिउँदो छोड्दैन। त्यसरी फेरि उसले वेगपूर्वक भगवानमाथि आक्रमण गर्यो र हिरण्यकश्यपुलाई भगवानले समात्नुभयो र उहाँले छोडिदिएपछि फेरि ऊ माथि तल यसरी आउँथ्यो, तर उसले आँखा बन्द गरेर राख्यो हिरण्यकश्यपुले त्यो आवाजको कारणले। त भगवान नृसिंहदेवले उसलाई पक्रिनु भयो हिरण्यकश्यपुलाई र समातिने भाइले पहिलेदेखि डराइरहेको थियो, तर पक्रेर के गर्नुभयो? नृसिंहदेवले आफ्नो तिग्रामा राख्नुभयो र त्यस सभा भवनको द्वारमा सङ्घारमा राख्नुभयो र उहाँले नङ्ग्राद्वारा सजिलै त्यसलाई टुक्रा टुक्रा पारेर च्यातिदिनु भयो। तनुभृङ्गम, जसरी बच्चाहरूले के गर्छन्, किराहरूलाई हातले यसरी तनुभृङ्गम यसरी नष्ट गरिदिन्छन्, त्यसै गरी उहाँले च्यातिदिनु भयो, नङले च्यातिदिनु भयो। किन? ब्रह्माजीले वरदान दिनुभएको थियो। के दिनुभएको थियो? मानिसबाट नमर्ने, देवताबाट नमर्ने, राति नमर्ने, दिउँसो नमर्ने, बाहिर नमर्ने, भित्र नमर्ने, अनि
कुनै अस्त्रबाट पनि नमर्ने।
अस्त्रबाट नमर्ने, दिनमा नमर्ने, रातमा नमर्ने, यो सबै वरदान ब्रह्माजीको वरदान राखेर भगवानले मारिदिनु भयो। त्यसरी भगवान नृसिंहदेवको मुख, गर्दन, उसका रगतहरूले रगत परेका कारण उहाँको आँखा एकदम भयानक भएका कारण हेर्न असम्भव थियो। जिब्रोले मुखका किनारहरूलाई चाट्दै पूर्ण पुरुषोत्तम भगवान नृसिंहदेवले हिरण्यकश्यपका भुँडीबाट निकालिएका आन्द्राहरूले आफूलाई सुशोभित गर्नुभयो, माला लगाउनु भयो। कोही थिएन माला लगाउने, भगवान आउने बित्तिकै हैन, अब को जाने डरले त्यहाँ, कोही पनि जानु भएन। अब युद्ध स्थानमा त्यो पनि त्यस्तो भयङ्कर रूप कोही पनि गरेन। त्यसैले उहाँले के गर्नुभयो, आफै माला लगाउनु भयो। त्यसरी हिरण्यकश्यपको हृदय निकालेर फ्यालिदिनु भयो, कठोर हृदयलाई के गर्नुभयो, निकालेर फ्यालिदिनु भयो। त त्यसपछि उहाँ असुर सैनिकहरूतर्फ फर्किनु भयो र हजारौँको सङ्ख्यामा भगवानसँग लड्न आएका हात हतियार लिएर आएका थिए, ती स्वामी भक्त थिए हिरण्यकश्यपका। नृसिंहदेवले के गर्नुभयो, नङको टुप्पाद्वारा नै सबैलाई मारिदिनु भयो, नङको टुप्पाले नै। त यसरी नृसिंहदेवको शिरको कपालद्वारा बादल हलिएर यताउति छरिए। उहाँका तेजीले आँखा, नृसिंहदेवको शिरको कपालद्वारा बादलहरू हल्लिए। उहाँको आँखाका नक्षत्रहरूको तेजलाई निलिदिए र उहाँको श्वासले सागर महासागरलाई उत्तेजित गरिदिए। उहाँको गर्दनद्वारा संसारका सारा हात्तीहरू डराएर चिच्याउन थाले। त यसरी समस्त दिशाहरूको प्रकाश के भयो? क्षीण हुँदै गयो। त यसरी उहाँको बल र ऐश्वर्यसँग टक्कर गर्ने कोही प्रतिद्वन्द्वी नपाएर सभा भवनको श्रेष्ठतम राजसिंहासनमा बस्नुभयो। कसैले आसन दिएन, तर उहाँ गएर के गर्नुभयो? बस्नुभयो। भय तथा आज्ञाकारिताका कारण कसैले पनि उहाँ समक्ष आएर उहाँको सेवा गर्न सकेनन्। खुनहरू पुछिदिने या अर्को नयाँ माला लगाइदिने कसैले साहस गरेन। त हिरण्यकशिपु के थियो? तिनै लोकको टाउको दुखाइ थियो। र स्वर्गका देव पत्नीहरूले भगवानको कर कमलद्वारा महान असुरको वध भएको देख्नुभयो र बारम्बार उहाँहरूले के गर्नुभयो? पुष्पवृष्टि गर्नुभयो। र भगवानलाई हेर्नको लागि पुरा देवताहरूको विमानको भिड लाग्यो र सबैजना देवलोकका जो स्त्रीहरू नाच्न थाले, गन्धर्वहरूले ढोलहरू बजाउन थाले। यसरी सबैजना त्यहाँ आउनुभयो र सबैले अब प्रार्थना गर्नुहुन्छ। ब्रह्माजी, रुद्र, शिवजी, इन्द्र सबैले उहाँहरूले प्रार्थना गर्नुभयो। वैकुण्ठवासी पार्षदहरूले पनि उहाँको स्तुति गर्नुभयो। यसरी हिरण्यकशिपुको वध भयो। तर हिरण्यकशिपुको वध भएर त्यो सिंहासनमा बसिसकेपछि पनि हिरण्यकशिपुको क्रोध शान्त भएको थिएन। र ब्रह्माजी आदि देवताहरू त ब्रह्माजी त नजिक जाने कुरै भएन, किन? ब्रह्माजीले वरदान दिनुभएको थियो अनि डरले ब्रह्माजी जानु भएन। अनि लक्ष्मीजी पनि सँगै आउनु भएन, किन? आफ्नो स्वामीको यस्तो रूप कहिले देख्नु नै भएको थिएन उहाँले, त्यसैले उहाँ पनि आउनु भएन। र यसरी ब्रह्माजीले के गर्नुभयो? प्रहलाद महाराजको लागि आउनुभएको हो, अरू कोही जाने हिम्मत गरिरहेको छैन उहाँले। प्रहलाद महाराज त हिरण्यकशिपुदेखि नै डराउनुहुन्न थियो। त उहाँले के गर्नुभयो? आफ्नो स्वामीसँग जानको लागि प्रहलाद महाराजलाई पठाइदिनु भयो, क्रोध शान्त गर्नको लागि। त यसरी नृसिंहदेवसँग जानुभयो, किनभने उहाँलाई भय थिएन, त उहाँलाई प्रणाम गर्नुभयो। अत्यन्त वत्सल भगवानले आफ्नो हात प्रहलाद महाराजको शिरमा राखिदिनु भयो र प्रहलाद महाराजले फेरि के गर्नुभयो? स्तुति गर्नुभयो। यहाँ धेरै सुन्दर फोटो छ प्रहलाद महाराजको हातमा भगवानले के गर्नुभयो? शिरमा हात राखिदिनु भयो। त धेरै सुन्दर प्रार्थना छ यो 9 अध्यायमा। 9 अध्यायको ब्रह्मा दया सुरगणा मुनयो त सिद्धा सत्तैकतान गतयो वचसां प्रवाहे नारादितुं पुरुगणै रघुनापि पिप्रु किं तुष्टुम अर्हते समे हरिरुग्र जाते। त यो श्लोकहरू लगभग 40वटा जति श्लोकहरू छन्। मन्ये धना विजन तपसुतौज तेज प्रभा बल पौरुष बुद्धि योगा नाराधनाई भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवान गच्छयुद पाय। धेरै राम्रो राम्रो श्लोकहरू छन्। त यो श्लोकहरू हजुरले पढेर आउनु सबैले घरमा, श्लोक र अनुवाद, श्लोक र अनुवाद, तात्पर्य नपढे पनि भोलि ल, अहिले यहाँ चर्चा गर्नको लागि समय मिल्दैन। त यो सबै पढेर आउनु। कसको घरमा भागवतम छ?
कति अध्यायको भन्नु
स्कन्द 7 अध्याय 9, 7 स्कन्दको अध्याय 9। जो जोसँग भागवतम छैन उहाँहरूले फेरि अहिले नै लिन सक्नुहुन्छ। 18 दिन सुन्नुभयो, घरमै लाउनु भएको त 4-5 लाख खर्च भइहाल्थ्यो, त 15,500मा पुरै भागवतमै सेटै आउँछ, पुरै लान सक्नुहुन्छ, बसेर जीवनभरि पढ्न सक्नुहुन्छ। छोरा नाति पनाति पढिहाल्छन्, मोबाइल जस्तो बिग्रिहाल्दैन तुरुन्तै। त त्यसैले जोसँग छैन उहाँहरूले लिएर जान सक्नुहुन्छ।
हामी कहाँ दुईवटा मात्रै छ
हजुर,
दुईवटा मात्रै छ हाम्रो
दुईटा मात्रै छन्, लिइहाल्नु सेटै।
होइन, अहिले नेपालीमा अरू पनि छ, पुरा
नेपालीमै पढिरहेको छु म यहाँ,
अहिले पहिला थिएन त, अहिले भर्खर
नेपालीमै।
पहिलो दोस्रो छ।
पहिलो र दोस्रो यहाँ मन्दिरमा दिन सक्नुहुन्छ दान या पैसामै पनि। फेरि अरू सेट लिन सक्नुहुन्छ। धेरै सुन्दर छ नि। अहिले हजुरहरूलाई म त श्लोकको अनुवाद मात्रै पढेर सुनाइरहेको छु, त्यो पनि सबै श्लोकको अनुवाद सुनाएको छैन। त्यही पनि हजुरहरूलाई राम्रो लागिरहेको छ नि, नराम्रो लागेको 2 घन्टासम्म को बस्ने होइन। अब फेरि फर्केर जान पनि, राति पनि घरको गाली सुनेर पनि होइन, सबै बसिराख्नु भएको छ। तर भागवतम निगमकल्पतरु गलितम फलम, पाकेको फल हो कोया बिनाको, कोया भयो भने दाँतमा लाग्छ कि भने कोया बिनाको रस मात्रै भयो। फेरि अब चैतन्य चरितामृत के हो त्यो चाहिँ अब कुनै दिन अनन्त प्रभुले त्यो स्विट बनाउनुहुन्छ, त्यो आँपको जुस होइन, के भन्छ त्यसलाई, श्रीखण्ड हो।
यो प्रभुजी,
म्याङ्गो फल त भागवतमको भइहाल्यो, अर्को हुन्छ नि त्यो 5वटा चिज मिलेर बन्छ।
प्रभुजी, यो छ नि भगवत गीता चाहिँ नि जस्तै 5000 वर्ष अगाडि यो लेखिएको होइन, यो भागवतम चाहिँ नि कति हजार वर्ष अगाडि भागवतम चाहिँ
प्रभु भागवत तपाईँ आज 17औं दिन आएर प्रश्न गरेर कसरी हुन्छ? ए त इतिहास सब भइसक्यो, 3 गतेदेखि कथा चलिरहेछ।
हो। म बिचमा पनि आएको थिएँ, मैले अब एउटा
हाफ टाइममा आयो भने त्यस अगाडिको कथा नै बुझ्दैन। त्यो जब भगवान जानुभयो नि त्यति बेला लेखे, मतलब 5000 वर्ष अगाडि नै भगवान कृष्ण जब आफ्नो धाम जानुभयो, फेरि ग्रन्थको रूपमा, जस्तै यो भागवतम ग्रन्थको रूपमा भगवान रहनुभयो। तर अब जसले मान्छ है, जसले अब यसो पैसा कमाउनु मात्रै मानिरहेछ भने यो सामान्य बुक हो उसको लागि। कृष्ण तुल्य भागवत विभु सर्वाशय प्रति अक्षरे प्रति श्लोके नाना अर्थ करे, हरेक रस रस। ए श्रील प्रभुपादको तात्पर्यमा त किन यो दिनुभएको छ? शरीर होइन आत्मा हो, शरीर होइन आत्मा हो, शरीर होइन आत्मा हो, कुकुर बिरालो जस्तै मात्रै दिनु। आचार्यहरूको टीका पढ्नुहुन्छ भने त पुरै रसै रसले भरेको छ, पुरै भागवतमकै टीका। अस्ति हामी सुनिरहेको थियौँ, त्यो म हजुरलाई एउटा भन्छु। यमराजको दूतहरू जो फर्केर जानुभयो नि त, अनि त्यहाँदेखि उहाँहरूले भन्नुभयो, यमराजले भन्नुभयो त महाराज त्यहाँ त्यो आफ्नो जो रस अनुसार उहाँ भन्नुहुन्छ त्यही एक्ज्याक्ट म दोहोऱ्याउँदैछु। क्या हुआ, कैसे तुम लोग आए हो, क्या हुआ? त यमदूतहरूले के भने, क्या हुआ, यही तो काफी है, हम लोग जिंदा हैं, बच के आ गए, यही काफी है। मतलब आचार्यले त्यो रसमा प्रस्तुत गर्नुहुन्छ। जति पढ्नुभयो, जति साक्षात्कार गर्नुभयो, त्यति नै त्यो अनुसार उहाँहरूले यो रसलाई पस्किनुहुन्छ। त मेरो केही योग्यता छैन, मैले त हजुरहरूलाई यही अनुवाद पढेर काहीँ काहीँबाट श्रील प्रभुपादको तात्पर्य, आज त त्यो पनि तातो आलु जस्तै भएको थियो, भर्खरै आइपुगेको, बिहान गएर हामी पनि बुकहरूको लागि गएको थियौँ, कुम्भ मेलाको लागि, पुस्तकको लागि। त्यसैले हजुरहरूले आफै पढ्नुपर्छ। यदि कोही व्यक्तिको भागवतम नपढिकन उसको जीवन गयो भने उसको जीवन त पुरै बेकार गयो, बेकार, केही पनि थाहा नपाइकन गयो, केही थाहा नपाइकन।
पढ्नै नआएर त के गर्नु, पढ्नै।
अन्यतेभ्य अजानन्त श्रुत्वाप्यभ्य उपासते। भगवद् गीतामा के भन्नुहुन्छ भगवान? अन्यतेभ्य अजानन्त, अरू विधिहरूलाई जान्दैनन्, उनीहरूले भगवानलाई प्राप्त गर्दैनन् त भगवान श्रुत्वाप्यभ्य उपासते, सुनेर मलाई प्राप्त गर्छन्। किताब त भर्खर आएको हो नि, किताब त हाम्रो बुद्धि गइसकेपछि, बुद्धि गोबर भइसकेपछि आएको हो। किताब चाहिँदैन थियो पहिले। एक खराब श्लोक गुरुले भनिदिनु भयो, अब सुखदेव गोस्वामीले त्यहाँ परीक्षित महाराजलाई कथा भन्नुभयो, सुत गोस्वामी त्यहाँ सुनेर आएर भन्नुभयो, नोट बनाउनु भएन होइन, जस्तो सुनेको त्यस्तै।
त्यति बेला मान्छेलाई
हाम्रो बुद्धि नष्ट भइसकेपछि मात्रै यो बुक चाहिएको हो। त व्यासदेवले कृपया मुनिना कृतम, व्यासदेवले अहिलेका मानिसहरूलाई देख्न सक्नुहुन्थ्यो कस्तो कस्तो मान्छे आउँछन्, उनीहरूको लागि यो लिखित रूप दिनुभएको हो, नभए चाहिँदैन थियो लिखित रूप।
अब अहिलेको त चाहियो।
त्यो
यो एउटा मात्र हो किताब भागवतम।
पढ्दै नपढ्नेलाई चाहिँ के गर्नुपर्ने?
15
पढ्नै नपढ्नेलाई, पढ्नै नपढ्नेको त केही उपाय छैन,
होइन, पढ्दै नपढेको नजानेको।
पढ्नै नजान्नेलाई सुन्नु पर्यो,
बुकै हो, बुकै हो।
पुरै सेटै दिनु, सेटै दिनु।
सुनेर यत्रो खर्च गरेर छोराछोरीलाई पढाउनु भएको छ, उनीहरूलाई पढ्न लगाउने। त्यो पनि छैनन् भने श्रील प्रभुपादका छोरा नातिहरू त अझै हुनुहुन्छ, उहाँहरूले सुनाउनुहुन्छ, त्यहाँबाट सुन्ने।
त्यो चाहिँ त्यो शिष्य यो सरको जात त्यही हो कि?
अलि उता हटाउनु। हरे कृष्ण।